जसको उत्तर हो ती साथी हुनुहुन्छ जुम रुमभित्र कि हुनुहुन्न? म जसको उत्तर भएको साथीलाई चाहिँ बोल्न दिन्छु, सबैलाई नदिए पनि। जसको उत्तर हो एकचोटि हात उठाउनु त साथी। नाम चाहिँ तपाईँको नाम थाहा हुन्न, यो नाम त मेरो स्पटलाइट गरेको हुनाले अरूको थाहा हुन्न, तर तपाईँ चाहिँ क्लियर हुनु पर्यो। जसको उत्तर भएको साथी जोडिनु भएको छैन के हो? शनिबारको दिन छ, अब रिल्याक्स मुडले गर्नु होला यार, नातिनु होला है, हताश नगर्नु होला। कोही साथीहरूलाई छिटो छिटो सरको उत्तर हेरेर अनि त्यसपछि बढी चाहिँ मैले के देख्छु भनेदेखि यो जीके आइक्यूको कतैतिर लाइभ भयो 7 बजीदेखि भनेपछि त त्यतैतिर लाग्नुपर्छ सर, सरको क्लास छिटो सकिएको भए हुन्थ्यो भन्ने हुँदो रहेछ। त्यसो होइन, यहाँले ती कुराहरूमा मैले यहाँहरूलाई आधिकारिक कुरा के पढ्ने भनेको हुन्छु, आफै पढ्ने कुरा हो। यो क्लास चाहिँ छिटो छिटो सकेर यतातिर चाहिँ मेरो क्लास आइरहेको बेला यो क्लास लिभ गरेर यहाँहरू चाहिँ कोही बतासे त्यस्तै हावादारी कुराहरू पछि लाग्नुहुन्छ भनेदेखि यो यहाँहरूको समयको बर्बादी मात्रै हो, त्यता नगर्नु होला। मैले सोधेको मान्छेको हुनु नै के हो, कसको उत्तर हो एकछिन बोल्न दिउँ, च्याट पनि गर्नु भएन, के गरौँ, एकछिन बोल्न दिएँ है, एकछिन बोल्न दिएँ, अरू साथीहरू नबोल्नु होला, बोलेपछि मैले बन्द गरिहाल्छु फेरि। हामी पछाडि आज अरू क्लास हुन्न, शनिबारको एउटा मात्रै फिडब्याक हुन्छ, झन्डै 2 घन्टा जति लाग्ने भएको हुनाले हतार यहाँहरूले नगर्नु होला। यो वाला साथी हुनुहुन्छ कि हुन्न, मैले त्यति सोधेको अहिले, बोल्न यहाँहरू सबैले पाउनु भएको छ, हुनुहुन्न? अर्को चेक गरौँ त, कि मेरो आवाज नआएको के भएको?
हुन्छ सर, अर्को चेक गरौँ।
यो वाला हुनुहुन्न, अहिलेसम्म जोडिसक्नु भएको छैन होइन? ल खोलिसक्यो, हेरौँ न अब, उहाँ नभए पनि बिचमा आउँदै गर्नु होला अथवा पछि हेर्नुहुन्छ, अरू भिडियो हेरि नै हाल्नुहुन्छ। यो वीरेन सर यो पनि रेकर्ड भएको हुन्छ नि, को छ त्यो अब रेकर्ड? यहाँहरूले नै भन्नु होला, यो रेकर्ड त पाइराख्नु भएको छ नि होइन? ए हुन त यो त आज पेजमै पनि भएको हुनाले यो रेकर्ड त आज पेजमै पनि भइहाल्यो, तर पेजमा सधैँ हुँदैन, त्यो पेजमा चाहिँ अब हट्न सक्ला।
रेकर्ड भइरहेको हुन्छ।
प्रश्न के थियो भनेदेखि सामाजिक आर्थिक समस्याहरूको, यहाँहरूले मैले आज लेख्ने तरिका भनेन साथीहरू, कोही साथीहरूको छुटेको छ भनेदेखि योभन्दा अगाडि मैले भनेको त्यो चाहिँ हेर्नु होला है, त्यो हेर्नु भएन भनेदेखि त केही अर्थ हुँदैन। यहाँहरू कहाँबाट केबाट प्रभावित हुनुहुन्छ? मैले 5 गोल्डेन रुल्स भन्ने गरेको हुन्छ नि, Golden rules for subjective writing भनेको थाहा छ नि, सब्जेक्टिभ क्वेसन ESTION in PSC भन्ने थाहा छ यहाँहरूलाई के के हो यो भनेको मैले भनिरहेको छु नि बारम्बार। कोही एकजना साथीले भन्न सक्नुहुन्छ? मैले सधैँ भन्ने गरेको चाहिँ 5 golden rules for subjective question in PSC र लोकसेवा आयोगमा चाहिँ सब्जेक्टिभ क्वेसनमा चाहिँ राम्रो अङ्क ल्याउनको लागि यहाँले पालना गर्नुपर्ने जो 5वटा नियम भनिरहेको छु नि, थाहा छ यहाँहरूलाई? 1 नम्बर के थियो?
प्रश्न राम्रोसँग पढेर खास सोधेको कुरा चाहिँ पत्ता लगाउने।
ल ठिक छ, यति मात्र, अहिले मैले खोजेको यति मात्रै हो। यहाँ प्रश्न के सोधे आज यहाँहरूको क्वेसन अलिक गाह्रो लागेको र यहाँहरूलाई आज धेरैको क्वेसन उत्तर चाहिँ मिलेको छैन है। परीक्षामा क्वेसन एउटा, यी फेरि धेरै क्वेसन चाहिँ मैले परीक्षामै सोधेको क्वेसन दिएको छु, आज धेरै नयाँ क्वेसनमा छैन। लोकसेवा आयोगले नासुको भएको नासुमै सोधेका प्रश्न हुन्, तर सोधेको प्रश्नको पनि उत्तर चाहिँ एकातिर प्रश्नले सोधेको हुन्छ, अर्कोतिर उत्तर लेख्नु भएको छ, के भएको भन्ने कुरो मैले अलि बुझ्न सकेन है। यहाँहरूले बोल्न सक्नुहुन्छ केही कन्फ्युजन भयो भनेदेखि, खास गरी अहिले बोल्ने चाहिँ यसमा भन्दा पनि मेरो उत्तर भन्दाखेरि त्यो छलफलमा भाग लिनु होला। यहाँ के भन्यो भनेदेखि सामाजिक भन्यो एउटा, आर्थिक समस्याहरू भन्यो, समस्या भनेको सामाजिक भनेको यहाँले के भनेको यसमा खास बुझ्नुहुन्छ? सामाजिक भनेको के?
सामाजिक।
हजुर,
समाज।
सामाजिक भनेको समाजमा भएको कुराहरू।
रीति संस्कार अनि चेतना पनि होला सायद।
सामाजिक संस्कृति।
सामाजिक भनेको अशिक्षाको कारणले गर्दा के भएको छ भनेको है, शिक्षा नहुने भनेको। सामाजिक भनेको हाम्रो चाहिँ रूढिवादी परम्परा कुरा गरेको, रूढिवादी परम्परा भनेको है।
जनचेतना।
मैले यस्तै डर भने यहाँले क्वेसनै नबुझेको देखिएको हुनाले आर्थिक भनेको गरिबीको कुरा गरेको होला होइन, गरिबीको कुरा गरेको होला। आर्थिक भनेपछि के भनेको होला अरू? यो साधन स्रोतमा पहुँच नभएको भनेको होला होइन, अथवा असमानता भनेको होला, असमानता भनेको होला। होइन, के भन्यो भनेदेखि सामाजिक समस्या भनेको अशिक्षा, रूढिवादी परम्परा यो छ, आर्थिक भनेको गरिबी छ, असमानता छ। यसले गर्दा चाहिँ वन जङ्गलको विनाशलाई कसरी नियन्त्रण गर्न सकिन्छ, के कारणबाट हुन सक्ने भनेको छ, हुन सक्ने के के भएको छ भनेर सोधेन, हुन सक्ने वन जङ्गलको विनाशलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने प्रश्न यो छ। यहाँहरू धेरैको उत्तर चाहिँ यो परीक्षामा सोधेको क्वेसन हो, फेरि पिएससी पास्ट क्वेसन हो है, पास्ट क्वेसन हो, पास्ट क्वेसन हो। फेरि यहाँ याद गर्नु होला, आज त मैले यहाँहरूलाई घरमा बसेरै यहाँहरूसँग भएका कुनै किताब छन् भनेदेखि है, अरू सरहरूको बुक छ भनेदेखि त्यो चाहिँ समयको पालना चाहिँ गर्नुहोला, तर त्यो हेरेर पनि लेख्न छुट दिएको, तर त्यो हेरेर लेख्दाखेरि पनि यहाँहरूको यो ढाँचा मिल्दाखेरि त अलिकति अलिकति अवस्था धेरै सुधार गर्नुपर्ने छ। ल, उहाँले लेख्नुभयो सामाजिक आर्थिक, हजुर
सर, यो सामाजिक आर्थिक समस्याको कारणबाट हुन सक्ने वन सम्पदा विनाश कसरी नियन्त्रण गर्न सकिन्छ र वन सम्पदाको नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने क्वेसनमा के फरक छ?
एकचोटि क्वेसन के के थियो फेरि भन्नुहोस् त।
यो आर्थिक सामाजिक समस्याका कारणबाट हुन सक्ने वन जङ्गलको विनाश कसरी नियन्त्रण गर्न सकिन्छ र वन जङ्गलको नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने क्वेसनमा के फरक छ?
होइन, वन जङ्गलको नियन्त्रण मात्रै भनेको त्यो चाहिँ अब ओपन क्वेसन भयो, आर्थिक सामाजिक लेख्नु परेन, त्यो समग्र चाहिँ नीतिदेखि कानुनदेखि लगेर धेरै लेख्न सक्यो, त्यसमा चाहिँ ठ्याक्क लिमिटेसन भएन होइन, जसरी बुँदा बनाउँदा पनि बिग्रेन। तर यहाँ चाहिँ के भनिदियो भनेदेखि अरूतिर तिमीहरू नजाऊ है, यी सामाजिक कुरामा उ गरेर भित्र रहु कि आर्थिक भन्यो है। पहिले उहाँको उत्तर हेरौँ है, अहिले मेरो उत्तर गर्दाखेरि त्यही हेर्नु होला। भनेको खास चाहिँ यो वन जङ्गलको नियन्त्रण विनाश रोक्ने भनेको चाहिँ त्यो समग्र कुरा भयो, जसरी लेखे पनि भयो, तर यहाँ तोक्यो कि अब सामाजिक आर्थिकका कुराहरूलाई समेट भन्यो क्या। सामाजिक आर्थिक समस्याहरूको कारणबाट हुन सक्ने वन जङ्गलको विनाशलाई देहाय बमोजिमको उपायहरू अवलम्बन गरी नियन्त्रण गर्न सकिन्छ भनियो होइन। वन जङ्गल सम्बन्धी स्पष्ट र दीर्घकालीन नीतिको तर्जुमा गरी अक्षरशः यस नीतिका कुरा यहाँ गरेको छैन साथीहरू, प्रश्न बुझ्नु भएन क्या। वन जङ्गलको महत्त्वबारे जनतामा सचेतना अभिगत सकेसम्म लेखेको भए त यो सामाजिक भन्ने एउटा हेडिङ लेखेको भए हुन्थ्यो, कुनको भन्ने कुरा बुझेन क्या। सामाजिकको कुरा आर्थिकको कुरा लेख्नु भएको छैन भनेदेखि ठिक छ, जनचेतना सचेतना वृद्धि गर्ने यो बुँदा ठिकै छ। समृद्धिको लागि वन अवधारणा आत्मसात गर्नुपर्ने के भनेको त फेरि अब यो गरिबीको भन्नु खोज्नुभयो होला कि यो चेक गर्ने मान्छेले नै हराउने खालको भयो क्या। चोरी निकासी नियन्त्रणको लागि प्रभावकारी अनुगमन र सुरक्षा के को यो अब सामाजिकको हो कि यो ओभरअल भयो कि यो समग्रमा भयो। अघि एउटा बहिनीले भने जस्तै गरेर वन जङ्गलको नियन्त्रण रोक्ने भनेको बेला चाहिँ मिल्थ्यो होला, तर यो प्रश्न अर्कै खालको छ क्या, यहाँहरूले त्यो बुझ्नु सक्नु भएन। रोजगारीको सृजना र गरिबी निवारणका उपाय अवलम्बन गर्ने ठिक छ, यो चाहिँ आर्थिकको लेखेको भए हुन्थ्यो। नवीकरणीय ऊर्जाको प्रयोग गर्ने, नवीकरणीय ऊर्जाको प्रयोग गर्ने यो बुँदा यो पनि ठिक छ। वृक्षारोपण कार्यलाई अभियानको रूपमा चाहिँ सञ्चालन गर्ने, वृक्षारोपणको कार्यलाई अभियानको रूपमा सञ्चालन गर्ने, सुकुम्बासी समस्याको समाधान गर्ने सामाजिक भन्नुभएको होला सायद। विकासका कार्यक्रममा इआइए को प्रभावकारी, सामाजिकको कुरामा इआइए को कुरा पनि जोडिने, यो वातावरणीय कुरा भयो, जनसङ्ख्या व्यवस्थापनको कुरा सामाजिक भित्र होला होइन। अन्त्यमा माथि उल्लेखित उपायहरू अवलम्बन गरी वन जङ्गलको यो निष्कर्ष पनि ठिकै छ, यसरी लेख्दाखेरि चाहिँ हुन्छ केही जानिएन भनेदेखि। तर खास यसमा मेरो कमेन्ट के हो भनेदेखि खास यसमा सुझाव भनौँ है, कमेन्ट भन्दा पनि सुझाव भयो, यहाँलाई निर्देशन भने पनि है नगर्नु होला। सुझाव निर्देशन के हो भनेदेखि प्रश्नको सोधाइ अनुसार भएन है निर्देशन, यो गोलमटोल उत्तर भयो कि निर्देशन के भयो भनेदेखि यहाँको गोलमटोल उत्तर भयो। उत्तर हुनुपर्छ के भन्ने कुरा मेरो उत्तर हेर्नु होला, गोलमटोल उत्तर भयो है, भयो। यसलाई चाहिँ प्रश्न अनुसार भएन, प्रश्न अनुसार भएन, प्रश्न अनुसार भएन। अब यहाँहरूले मैले जो एक नम्बर सुझाव दिएको थिएँ, लोकसेवा आयोगको प्रश्न केही प्रश्न सोझो होला नि, तर त्यस्तो धेरै सोझो प्रश्न हुँदैन कि प्रश्न काहीँ न काहीँ यहाँहरूलाई घुमाएको हुन्छ है। प्रश्नले खास सोधेको कुरा के हो त्यो कुरामा यहाँहरूले ध्यान दिनु होला, त्यसको उत्तरमा केन्द्रित हुनुहोला। मैले सुरुमा यहाँहरूलाई फेरि पनि भने अब यति बेला
सर यो आर्थिक र सामाजिकको अलग अलग लेख्न मिल्छ कि मिल्दैन?
गर्ने नै त्यही हो, क्वेसनले खोजेकै त्यही हो होइन। मैले यहाँहरूलाई अर्को के गरेँ भनेदेखि यहाँहरू नासु बाहेक अरू प्रदेशतिरको साथीहरू पनि हुनुहुन्छ?
छौँ सर।
प्रदेशको साथीहरू पनि जोडिनु होला, यहाँहरूको केही टपिक मात्रै फरक हो, कोशी प्रदेशको धेरै हुनुहुन्छ यहाँहरू, फेरि यो त नासुको रहेछ हाम्रो रहेछ भन्नुला, त्यसो होइन, प्रदेशको केही टपिक मात्रै फरक हो क्या, तर यो मूलभूत रूपमा यो सबैतिर चाहिने कुरा भएको हुनाले यहाँहरूले जोडिनु होला।
कोशी प्रदेश।
मैले यसमा चाहिँ यहाँहरू ओभरअल सुझाव दिएँ, खास सुझाव निर्देशन चाहिँ यो उत्तर चाहिँ गोलमटोल टाइपको भयो, लेख्नु त लेख्नुभयो, बुँदा पनि भित्रको बुँदा त्यति खराब छैन, तर प्रश्नले सोधाइ अनुसार लेख्न सक्नु भएन। नम्बर चाहिँ अहिले मैले लाइभ नम्बर दिएन, उहाँलाई मात्रै छुट्टै नम्बर दिएर पठाउँला है, नम्बर त्यति धेरै राम्रो चाहिँ आउँदैन। 2 नम्बर प्रश्न यो झन् गाह्रो है, सांस्कृतिक विविधताले
सर नम्बर लेख्नै हुन्न सर, नम्बरले गर्दा हामीलाई थाहा हुन्छ क्या सर।
अब यसमा नम्बर चाहिँ 5 नम्बर आउँदैन, त्यति हो।
भाँडाकुँडा यताउता सबै छ भन्थे।
यो कसकोबाट आवाज आएको मलाई कमेन्ट गर्नु त म हटाइदिन्छु त्यस्तो आवाज निकाल्ने। मन्जु हो?
मन्जु सर, मन्जु।
बस्नेत।
ठिक छ, मैले केही कन्फ्युजन होला भने एकछिन बोल्न दिएको फेरि, नत्र सबलाई म्युट गर्छु फेरि है। अर्को दोस्रो प्रश्न, यो प्रश्न त अलिक गाह्रो हो के हो? सांस्कृतिक विविधताले इङ्ग्लिसमा के भन्छ त्यसलाई?
Cultural diversity.
Cultural diversity.
diversity होइन, यो सांस्कृतिक विविधता भनेको कल्चरल प्लुरालिजम भन्छ, डाइभर्सिटी पनि अर्कै हो। क्वेसनै बुझ्नु भएन है। PLURALISM। सांस्कृतिक पहिले विविधता भनेको यहाँले कहिले बुझ्नुहुन्छ के बुझ्नु भएको छ एकचोटि मलाई यहाँले कहिले एकजनाले भन्नुहुन्छ अनि मात्रै यो उत्तर जाँच गरेको बुझ्नु होला। के हो सांस्कृतिक विविधता भनेको?
धेरैवटा संस्कृति हुनु भनेको होइन?
धर्म, संस्कृति, भाषा, धर्म, जात होला नि सर।
हो र?
सर कालदेखि चल्दै आएको विभिन्न जात जाति धर्म संस्कृति भएन सर।
अनि त्यसो भए त प्रश्न
प्रथा।
विभिन्न जात जाति धर्म संस्कृतिमा भएको फरकपन हो।
यो प्रश्न हेर्नुहोस् है यहाँले। होइन नि, अनि अहिलेसम्म त के किताबमा त्यस्तै छ र? अनि यो परीक्षामा जो सोधेको छ त्यो फरकपनले त कसरी एकतालाई बलियो बनाउँछ त नि? प्रश्नबाट अलिकति यहाँले पनि लगाउनु पर्यो होइन, ट्रिक लगाउनु पर्यो। सोझो अर्थमा त्यस्तो जस्तो देखिँदो रहेछ यहाँलाई। यहाँ राष्ट्रिय एकता
विविधता भन्नाले यो विभिन्न किसिमको भित्र एकता भन्न खोजेको हो कि सर?
तपाईँको चाहिँ ठिक छ है, तयारी राम्रो छ, ठिक छ। मैले अरू साथीहरूलाई पनि एकछिन, अहिले बोल्ने साथीको नाम देखिँदैन को रहेछ भन्ने कुरा। अन्जान हो अहिले बोल्ने? होइन।
अहिले म महेन्द्र पाण्डे भन्ने सर। एड्रिन।
ए ल महेन्द्र, ठिक छ। यहाँहरूले कहाँनिर समस्या भयो यो प्रश्नमा भनेदेखि सांस्कृतिक विविधताले नेपालको राष्ट्रिय एकतामा भनेको छ, यो राष्ट्रिय एकतासँग लगेर जोड्नु पर्नेछ। यहाँले धेरैले के बुझ्नुभयो भनेदेखि यो धेरै संस्कृति हुनु सांस्कृतिक विविधता भन्नुभयो। यो सांस्कृतिक यहाँले यो विभिन्नता होला, सांस्कृतिक धेरै हुनु सांस्कृतिक विविधता होइन। सोझो अर्थमा के हो भनेदेखि सांस्कृतिक विविधता भनेको यहाँ राष्ट्रिय एकतालाई कसरी बल पुर्याउँछ भनेको धेरै संस्कृति भयो भनेदेखि त एकतालाई त्यसले खतरै पुर्याउँछ नि, त्यो भनेको होइन। खास सांस्कृतिक विविधता भनेको के हो भनेदेखि धेरै संस्कृति भएको है, संस्कृति धेरै भएर पनि एकले अर्कोको संस्कृतिलाई चाहिँ सम्मान गर्ने, उनीहरूले चाहिँ आफ्नो चाहिँ पहिचान कायम गरेर यो सबै चाहिँ शासन प्रणालीमा सहभागिता हुन पाउने कुराको सुनिश्चितता के हो भनेदेखि सांस्कृतिक विविधता हो। यहाँहरूको यो शाखा अधिकृत मात्रै ठ्याक्कै टपिक छ, यहाँहरूकोमा अलि डिटेलमा छैन कि किन पढ्नु भएन। खास सोझो के हो भनेदेखि सांस्कृतिक विविधता भनेको विविध संस्कृति हुनु होइन कि विविध संस्कृतिले चाहिँ आफ्नो जो पहिचान है, आफ्नो परम्परालाई संरक्षण गर्दै आफ्नो पहिचानसहित चाहिँ शासन प्रणालीमा सहभागी हुने कुराको सुनिश्चितता के हो भनेदेखि सांस्कृतिक विविधता हो। खास मिलेर बस्ने भन्नुभएको थियो नि, ठिकै हो, खास कुरो त्यही हो। विभिन्न संस्कृतिका मानिसहरू मिलेर बस्ने अवस्थाको सुनिश्चितता चाहिँ त्यो सांस्कृतिक विविधता हो। नेपालले चाहिँ सांस्कृतिक विविधता अवलम्बन गरेको छ। अब त्यसरी मिलेर बस्दाखेरि राष्ट्रिय एकतामा कसरी सहयोग पुग्छ भनेको क्या, धेरै संस्कृति भएर त आपसमा लड्लान् भिड्लान्, अनि त्यसपछि त त्यो कसरी एकतामा बल पुग्छ? बल पुग्ने होइन।
यो खासमा सर जुन यो क्रिसमसमा हामी हिन्दू मुस्लिमहरूले पनि क्रिसमसको ऊ मनाउँछौँ, अनि त्यसपछि ईदमा पनि हिन्दूले, ठ्याक्कै त्यही होइन सर? ठ्याक्कै
त्यही हो। यसमा म डिटेलमा त क्लासमा पछि हामी यही टपिक पढ्दाखेरि भनौँला सांस्कृतिक विविधता भनेको के हो, हामीले कसरी अवलम्बन गरेका छौँ भनेको। खास यसको उत्तर चाहिँ आफै बुझ्दा बनाउन सकिन्छ, तर प्रश्न बुझ्न सक्नु भएन क्या। सांस्कृतिक विविधताले राष्ट्रिय एकतामा योगदान गर्ने भनेको सांस्कृतिक विविधता धेरै संस्कृति भएको है, धेरै संस्कृतिहरू आफ्नो चाहिँ यो परम्परा, मूल्य, मान्यता, पहिचानलाई चाहिँ यो कायम राखेर शासन प्रणालीमा समाजमा सहभागी हुन पाउने कुराको सुनिश्चितता विविधता हो। मिलेर बस्ने, यहाँले छोटकरीमा मिलेर बस्ने भन्नुभएको थियो, विविध संस्कृति मिलेर बस्ने कुराको सुनिश्चितता सांस्कृतिक विविधता हो। यसरी मिलेर बस्यो भनेदेखि कसरी एकता बलियो हुन्छ भन्नेतिर जाने हो कि है। उहाँको उत्तर हेरौँ एकचोटि, अनि मेरो उत्तर एकछिन पछि हेर्नु होला। योगदान भन्यो विविधता बिचमा एकता कायम गरी समृद्ध सामाजिक जीवनको स्थापना र विकास गर्ने, विविधता बिचमा एकता कायम गरी प्रश्नै बुझ्नु भएन। चाडपर्व संस्कृति बिचमा सहअस्तित्व सहिष्णुता कायम गर्ने, सहअस्तित्व र सहिष्णुता कायम गर्ने होइन कि कायम गर्दा कसरी, यो गर्दाखेरि राष्ट्रिय एकतालाई कसरी बलियो बनाउँछ भन्ने कुरा हो कि कसरी बलियो बनाउँछ भन्ने कुरा हो होइन। प्रश्न बुझ्नु भएन। सांस्कृतिक आदान प्रदान गरी सांस्कृतिक रूपान्तरण हुन्छ भनेको सांस्कृतिक आदान प्रदान गरी आदान प्रदान गर्नु, सांस्कृतिक रूपान्तरण गर्नु भनेको सांस्कृतिक विविधता हो। यो भयो भने कसरी हुन्छ भन्ने यो बुँदा पनि सोधेको बुँदा भएन क्या। यहाँ सांस्कृतिक विविधताको चाहिँ यहाँले त्यसैको व्याख्या गर्नुभयो।
सामाजिक सद्भाव हासिल गरी असल संस्कृतिको विकास गर्ने। यो प्रश्न बुझ्नु भएन है, म यसमा धेरै गइनँ। अनि अर्को म गएँ 3 नम्बरमा, आबादिक योजना भनेको के हो? चालु 16औं योजनाको उद्देश्यहरू लेख्नुहोस्। पछिल्लो पाठ त 1 + 4 थियो।
सर,
हजुर,
यो 2 नम्बरको क्वेसनमा नि मैले यो एउटा पोइन्ट लेखेको पोइन्ट भन्छु है त हजुरलाई।
अहिले मेरो उत्तर भन्दाखेरि भन्नु लागि त्यो गर्दा ठिक होला कि
यस्तो लेख्न मिल्छ मिल्दैन भनेर सोध्न खोजेको थिएँ।
भन्नुहोस् त। यहाँले उत्तर जान्नुभएको छ, नजानेको होइन, तर प्रश्न र सांस्कृतिक विविधता पनि कन्सेप्ट बुझ्नु भएन क्या है। कन्सेप्ट बुझ्नु नबुझेको हुनाले उत्तरका बुँदा चाहिँ छिरलिए क्या। अब के हो के हो भन्ने भयो यहाँलाई, भन्नुहोस् त एकचोटि, भन्छु भनिहाल्नुभयो।
ए होइन, यो विभिन्न जात जाति भाषा धर्म संस्कृतिको सहअस्तित्वले एकअर्काको परम्परा र मूल्यप्रति सम्मान गर्न सिकाएको भनेर पोइन्ट लेख्न मिल्छ कि मिल्दैन?
ठिक छ, ठिक हो। त्यो सिकाएको, त्यो सिकाउने भनेको चाहिँ सांस्कृतिक विविधता हो, त्यसले राष्ट्रिय एकतामा ठिक छ। यहाँ राष्ट्रिय एकता भनेको चाहिँ द्वन्द्व नआउने, मिलेर बस्ने कुरा गरेको हो, एकले अर्काको सम्मान गर्दाखेरि एकता बलियो भनेर त्यतातिरबाट बुँदा बनाउन सकिन्छ। क्रियापद टुङ्ग्याउनु पर्ने हो कि ठिक छ, अरू चाहिँ मैले धेरै भन्नुपर्ने छैन। त्यसपछि मैले यहाँलाई दोस्रो प्रश्नमा गएँ है, त्यो तेस्रो प्रश्नमा आबादिक योजना भनेको के हो, चालु 16औं योजनाका उद्देश्यहरू लेख्नुहोस् भन्ने भयो होइन। आबादिक योजना भनेको के हो? आबादिक योजना पनि सोधेकै प्रश्न है। आबादिक योजना मुलुकको समग्र विकास प्रक्रियालाई योजनाबद्ध र उद्देश्यमूलक बनाउने रणनैतिक दस्तावेज नै आबादिक योजना हो। यहाँ चाहिँ सोधेको के हो? समग्र विकासलाई योजनाबद्ध र उद्देश्यमूलक बनाउने रणनैतिक दस्तावेज आबादिक योजना हो। यो आर्थिक तथा अन्य स्रोत साधनको विवेकपूर्ण अर्थपूर्ण ढङ्गले परिचालन गर्ने साधन समेत हो। योजना भनेको त्यो गर्ने साधन हो भन्नुभएको होला, तर यो खासै ठिक छ। 16 योजनाका उद्देश्य त उसमा लेखेकै 3वटा छन्, तिनै लेख्नु होला। यो त योजनामै छन् होइन, यसमा त धेरै किन भन्नु पर्यो, योजनामै भएका होला, योजनामा नै भएका
सर, त्यसमा 16 योजनाको उद्देश्य लेख्नुहोस् भन्दा ती तिनवटा उद्देश्य मात्र लेख्ने त होला।
3वटा उद्देश्य अहिले म भन्छु। ठिक छ, यो त ठिकै छ, यस्तो नम्बर आउला, अघिल्लो पाठ अलिकति भएको छैन। अब अर्को प्रश्न र धेरैले बिगारेको प्रश्न, यो जलवायु परिवर्तन भन्नाले के बुझ्नुहुन्छ, नेपालमा यसको प्रभाव बढी पर्नुको भन्ने होला, बढी पर्नुका कारणहरू लेख्नुहोस् भनेको थियो होइन। जलवायु परिवर्तनको त यहाँले सबैले लेख्नु नै भएको होला। लामो समयको अन्तरालमा पृथ्वीमा हावाको चाप, प्रभाव, दबाव, आर्द्रता र वर्षामा हुने असन्तुलनको स्थितिलाई जलवायु परिवर्तन भन्छ। यस परिभाषा ठिकै छ। औसत 30 वर्षको हावापानीमा देखा पर्ने यसले ठिकै छ। यहाँहरूको किताबमा यही थियो कि पहिले 10को किताबमा यही थियो कि, तर यो 10-30 वर्ष होइन, खास यो चाहिँ 10 वर्ष हो है। यो अहिले मेरो उत्तर हेर्नु होला, ठिकै छ, तर यसलाई चाहिँ सबैले यही लेखेका छन्। अब यसलाई चाहिँ यो भएन नभनिहालौँ। नेपालमा जलवायु परिवर्तनको प्रभाव पर्नुको यो चाहिँ साह्रै ट्रिकी प्रश्न है।
सर, यो प्रभाव लेख्दा सकारात्मक नकारात्मक दुइटै लेख्न मिल्दैन र?
प्रश्न बुझ्नु यहाँहरू पहिले मसँग पढेका साथीले अलिअलि बुझ्नुपर्छ यो किन हो। अब यहाँहरू धेरैको चाहिँ उत्तर यहाँले पढेको किताबमै यस्तै हुन्छ कि, अथवा यो पहिले चाहिँ जे मन लाग्यो त्यो लेखिदिने बानी छ कि, प्रश्नले लोकसेवाको प्रश्न अलिअलि ट्रिकी चाहिँ हुन्छन् क्या यहाँले है। प्रश्नले खोजेको कुरै थाहा पाउनु रहेछ होइन, एकातिर सोधेको हुन्छ अर्कोतिर लेख्नु भएको हुन्छ। मैले एकछिन हेरेँ यसमा जलवायु परिवर्तनको प्रभाव पर्नुको कारण भन्नुभयो है त। अब यो सोध्यो के भनेदेखि साथीहरू है, नेपाललाई के भनिन्छ भनेदेखि यो नखाएको विष लागिराखेको छ है, जलवायु परिवर्तन गर्नमा चाहिँ नेपालको खासै भूमिका छैन, तर यसको प्रभाव नेपालमा धेरै परेको छ भन्ने कुरा छ। के लाग्छ यहाँलाई यसको उत्तर भन्नुहोस् त, अनि त्यसपछि उहाँको चेक गरौँला।
त्यस्तै नेपालमा बढी प्रभाव पार्नुको कारण भनेको नेपालको भूगोल अनि पछि नेपालको यो भौगोलिक जटिलताको कारणले पनि हुनसक्छ।
एउटा भूगोलको कुरा होला, हाम्रो भूगोल भूबनोटै त्यस्तै छ होइन।
हजुर।
त्यसपछि अर्को चाहिँ के होला भनेदेखि हाम्रो क्षमता छैन भन्ने कुरा होला, क्षमता छैन त्यो तयारी गर्ने के, त्यसलाई रोकथाम न्यूनीकरण गर्नको लागि त्यो क्षमताको कुरा गर्ने होला।
अ, हजुर। अँ त्यो अनि अर्को त्यो मिटिगेसन एन्ड एडप्टेसनका प्लानिङहरूका कुराहरू छ नि सर, त्यो लोकल लेभल एक्सन प्लानिङ लापा भन्ने अनि हजुर।
अरू ल ठिक छ, हो लेख्नु पर्ने ठिक हो, एकदम राम्रो। यसरी लेख्ने हो कि नेपालमा किन फरक पर्यो, नेपालमा धेरै असर पर्यो, नेपालमा पर्यो, तर त्यही असर चाहिँ स्विजरल्यान्डमा परेन। किन स्विजरल्यान्डमा परेन होइन? आखिर स्विजरल्यान्ड पनि भूप्रवेशी देश हो, नेपाल पनि त्यही हो, त्यही असर चाहिँ जापानमा परेन होइन।
हजुर।
यसो तुलना गर्ने कि स्विजरल्यान्डभन्दा नेपालमा बढी पर्यो, जापानभन्दा नेपालमा बढी पर्यो, भारतैभन्दा नेपालमा बढी पर्यो, किन यस्तो भएको छ भन्ने किसिमले त्यता उत्तर खोज्नुपर्ने थियो है। तर यहाँहरू हेरौँ है त, अव्यवस्थित सहरीकरण र बसाइसराई। अब नेपालमा अव्यवस्थित सहरीकरण र बसाइसराई त्यो जहाँ पनि होला होइन, यो जलवायु परिवर्तनसँग त्यति डाइरेक्ट सम्बन्ध हुँदैन। यो पनि बुँदा थप्नलाई के है, यहाँले के गर्नुपर्छ भनेदेखि मैले यहाँलाई भनेको 3-4वटा चाहिँ खास बुँदा खास बुँदा चाहिँ जान्ने भनेदेखि त यस्ता बुँदा थप्दाखेरि पनि थपथाप गर्ने बुँदा हुन्छ नि चाहिँ, तर उत्तर नै चाहिँ यसै चाहिँ कोर बुँदा भएन कि अनियन्त्रित बढ्दो जनसङ्ख्या वृद्धि दर यो त सबैतिर हुन्छ। जनसङ्ख्या वृद्धि हुनु भनेको हाम्रो जलवायु परिवर्तनसँग त्यसको प्रत्यक्ष सम्बन्ध छैन। वातावरण सम्बन्धी कानुनको अपर्याप्तता, कमजोर कार्यान्वयनको स्थिति, अब अलिकति यसले चाहिँ कमजोर छ भने पेट्रोलियम सवारी साधनको बढ्दो प्रयोग, पेट्रोलियमले त नेपालले त यहाँले जान्नुभएको होला विश्वको समग्र यो कार्बन उत्सर्जनमा नेपालको त यो 0.00 भन्दा पछाडि छ कि, यसले असर गर्ने होइन। नेपालले त अब यहाँले नेपालले चाहिँ यो सवारी साधनमा चाहिँ पेट्रोलियम साधनको प्रयोगै गरेन भनेदेखि पनि विश्वको जलवायु परिवर्तनमा त्यसले केही भूमिका खेल्दैन होइन। थप बुँदा चाहिँ मिल्छ, यो अलिअलि सानातिना चाहिँ थपथाप गर्न बुँदा चाहिँ मिल्छ, तर खास यसैलाई मुख्य उत्तरका बुँदा बनाउनु भयो भनेदेखि रासायनिक र कीटनाशक, औद्योगिक फोहोर मैला यी सबै के भए भनेदेखि हजुर है ढाँचा चाहिँ करिब करिब यसरी लेख्ने भनेर थाहा पाउनु भएको रहेछ। यी के भयो भनेदेखि उत्तर चाहिँ गोलमटोल भयो है, गोलमटोल भयो, खास बुँदा आएनन् है, खास बुँदा आएनन्, खास बुँदा आएनन्। अब अर्को एउटा राम्रो भएको हेरौँलाई, यो त मिलेको लागि खाद्य सुरक्षा म त्यसमा गइनँ है, यहाँहरूले अब एकछिन धैर्य गर्नुलाई के रहेछ त उत्तर होइन, सरले त यो पनि यो भएन भन्नुभयो, खास रहेछ के त भन्ने कुरो धैर्यता गर्नलाई। खाद्य सुरक्षा र खाद्य सम्प्रभुता बिचमा रहेका भिन्नता र सुरुमा पेजमा भएका साथीहरूलाई पनि म के उ गर्छु भनेदेखि नियमित क्लास लिएका साथीहरू त भइ नै हाल्नु, धेरै मैले कुरा गर्नु पर्दैन, थाहा छँदैछ होइन। यहाँहरू चाहिँ मैले त धेरै लामो समयसम्म पढाएको थिएन, ललित सरसँग कहिले पढ्न पाइन्छ भनेर पर्खी पर्खिकन मेरो यो क्लास सुरु हुनुभन्दा पहिले नै एडमिसन गरेर वेटिङमा धेरै लामो समय वेटिङ बसेर पढ्न थाल्नुभएको साथीहरू हुनुहुन्छ, भित्रका त धेरै साथीहरू। अरू साथीहरूले चाहिँ एकचोटि यहाँहरूले जो किताबमा भएको उत्तर, यहाँसँग पनि नोटमा भएको उत्तरलाई चाहिँ एकचोटि चाहिँ यहाँहरूले आफैले चाहिँ अहिले प्रश्नमा बुझाउँछु, प्रश्न बुझाइसकेपछि रिथिङ चाहिँ गर्नुपर्छ है। नत्र चाहिँ यो अहिले सबभन्दा यहाँहरूलाई फेल बनाउने कारणै के हो भनेदेखि यो सही थरीका मान्छेले सही थरीका उत्तर भनिदिएका हुन्छन् होइन। यो पेजमा पनि हेर्नुभयो भनेदेखि मैले यहाँलाई सबैलाई थाहा लाइभ गरेर राखेको छु, अरू साथी सरहरूले पनि कतिको लाइभ हेर्नुभएको होला। अनि बुँदा चाहिँ यहाँले जो बुँदा लेख्नुभएको छ यिनै बुँदा चाहिँ दनादन यस्तै बुँदा लेख्नुभएको रहेछ, चिटिक्क अक्षर पारेर बुलेट सिल बुनाएर आज कहिले फेरि फर्म्याट भन्छ नि, फेरि फर्म्याट यहाँ चाहिँ यो फर्म्याटमा चाहिँ यसरी लेख्नु होला, ल फर्म्याटको उत्तर भनिदिनु होला। ओहो उत्तर त फर्म्याटकै छ, हेर्दाखेरि पनि चिटिक्कै छ, यो लेखेपछि त 5मा चाहिँ 3.5 नम्बरमा आउला कि भन्ने पनि यहाँलाई भ्रम पर्न सक्छ क्या है साथीहरू। त्यो होइन, यहाँले प्रश्न बुझ्दै जानुभयो भनेदेखि ए प्रश्नको उत्तर यो रहेछ, हामी त त्यसै चाहिँ यो प्रश्नै नबुझेर अहिलेसम्म चाहिँ त्यसै गलत कुरा कण्ठ गरेको रहेछौँ भन्ने कुरा चाहिँ थाहा हुन्छ। अनि त्यसपछि अब पास कसरी हुने भन्ने कुरा केही न केही यहाँलाई आइडिया आउँछ। फेरि म यति भन्छु, यस्तै लेखेका साथीहरू पनि पास भएका होला नि, फेरि ए यस्तै लेखेर पास भइसक्यो अब के सरले कुरा गर्नुभएको होला भन्लान्। हो यो पनि प्रतिस्पर्धा हो, सबै यस्तै यस्तै लेख्ने मात्रै भयो भने सबैतिर दुई दुई नम्बर मात्रै लिएर 40 नम्बर 42 नम्बर लिएर पनि पास होला नि। फेरि पास भएकोले पनि यो प्रश्न नराम्रो गरेर तापनि अरू प्रश्न राम्रो गरेर पास हुन सक्छ नि, किनकि कोही प्रश्न मात्रै 3-4वटा प्रश्न मात्रै हुन्छ कन्फ्युज बनाउने खालको, झुक्क्याउने खालको, अरू प्रश्न त स्ट्रेट हुन्छ नि। सोझा प्रश्नमा फेरि राम्रो लेख्नु भएको हुनसक्छ होइन, जस्तो यो प्रश्न सोझो छ नि। ल योभन्दा मैले धेरै कुरा गरेन किनकि भन्नुपर्ने कुरा धेरै छ। केही कुराहरू यहाँलाई कन्फ्युजन नहोस् भन्नको लागि पनि बेला बेला यहाँलाई त्यो टिप्सहरू है हुन्छु। यहाँहरूलाई कोहीलाई फेरि यो गफ जस्तो पनि लाग्छ होला, तर यो चाहिँ यहाँहरूले गफलाई पनि एकदम ध्यानपूर्वक सुन्नुपर्ने, मनन गर्नुपर्ने कुरा है। खाद्य सुरक्षा र खाद्य सम्प्रभुता बिचमा रहेका भिन्नता भन्नुभयो। खाद्य यसको त अब के गरौँ, खाद्य सुरक्षा खाद्य वितरणसँग सम्बन्धित छ। ठिक छ, यो पढाइ पनि भएको छैन, त्यसो भएको हुनाले म धेरै गइनँ। यहाँहरूले अलिकति क्वेसन कसरी बुझ्नुभएको छ भन्ने मात्रै गरेँ, म डिटेल हेरेर पछि पठाउँला। वैदेशिक रोजगार भन्नाले के बुझिन्छ भन्ने थियो। वैदेशिक रोजगारले अर्थतन्त्रमा जिडिपीमा करिब एउटा कुरो चाहिँ यहाँहरूले अब यहाँनिर फेरि कुरो गरे कुरैको दुःख, यो जिडिपीमा चाहिँ वैदेशिक रोजगार जिडिपी भनेकै बुझ्नु भएन भन्ने एउटा बुँदा देखिएको उही त्यो भएको हुनाले धेरै छ कि साथीहरूलाई गराउनु पर्ने कुराहरू। कसैले भन्न सक्नुहुन्छ जिडिपी भनेको के हो अरे? अनि कसरी पास भइन्छ त? लेखन त लेखिन्छ। जिडिपी भनेको के हो कसैले भन्नुहुन्छ?
जिडिपी भनेको एक हिसाबले भन्नुपर्दा देशको चाहिँ टोटल सबै चिजहरू जोड्दा आउने मूल्य हो।
कुल ग्रास।
यो कहाँको कुरा हो?
यो देशभित्रको कुरा हो।
नेपाल, यो नेपालभित्रको वस्तु र सेवाको चाहिँ खास मूल्य हो होइन। अनि रेमिटेन्स भनेको के हो फेरि?
जिडिपी
विदेशी मुद्रा।
विदेशबाट आएको
कहाँ आउने हो?
त्यो त नेपालमै आउने हो नि, नेपालभित्रै।
जिडिपीमै हो सर।
जिएनपीमा आउने।
जिडिपीमा आउँदैन सर यो।
जिएनपीमा चाहिँ जिएनआईमा चाहिँ आउने हो। ठिकै छ, मैले यो कहाँ हो भनेको के यो भनेको विदेशमा भएको कमाइ हो, विदेशमा भएको यो वस्तु र सेवाको उत्पादन हो, त्यो नेपालमा आउने कुरा मात्रै भयो। त्यसो भएको हुनाले रेमिटेन्समा ठ्याक्कै योगदान नभएर रेमिटेन्सको यति प्रतिशत छ, यति हुन्छ भनेर लेख्ने गरेको क्या। हामी लेख्ने के हो भनेदेखि जिडिपीको हिस्सा भनेर लेख्दाखेरि ठिक छ, अथवा हाम्रो जिडिपीमा मुख्य यो मेरुदण्ड यो भन्न पनि सक्नुहुन्छ, तर जिडिपीमै प्रत्यक्ष योगदान चाहिँ यो हुने होइन कि यो बाहिर हुने हो, जिएनआईमा चाहिँ हुन्छ होइन।
हिस्सा चाहिँ यति छ भनेर।
ठिक छ, यो हामी पछि जिडिपी भनेको के हो, जिडिपी भनेको के हो, जिएनआई भनेको के हो, कसैले जिएनपी भन्नुभयो भनेको के हो भन्दाखेरि त्यति बेला पढ्दाखेरि डिटेल बुझ्नु होला। यो यहाँले पुरै कन्सेप्ट नबुझ्दाखेरि चाहिँ दुई चारवटा बुँदा मात्रै कण्ठ खाँदाखेरि उत्तर चाहिँ काहीँ न काहीँ स्लिप खाइहाल्दो रहेछ के। लेख्न खोज ठिकै लेख्नु भएको थियो, बरु यहाँहरूले करिब करिब नलेखेर धेरै लेखिदिनुपर्छ, यस्तो थाहा नभएपछि योगदान रहेको छ नभनेर जिडिपीको एउटा मुख्य चाहिँ गरेको भनेर लेख्न सक्नुहुन्छ। ठुलो जिडिपीमा चाहिँ यसको अलिकति भाषा मिलाएर यही कुरो यही नै हो, बुकमा पनि यही पाउनु भएको होला, तर सिधै योगदान भन्ने नलेखेर जिडिपीमा चाहिँ यसको हिस्सा धेरै छ होइन भनेर त्यसरी मिलाएर लेख्नु होला। सिधै योगदानै भन्ने कुरो चाहिँ अलि योगदान भन्ने शब्दले अलि बिगारेको, अरू त ठिकै छ। अरू मैले यहाँहरूलाई पछि चेक गरेर पठाउला, म धेरै उसमा गइनँ। मौलिक हक, ल मौलिक हक त अहिले पढिहाल्नुभयो, मैले पढाइसकेको क्वेसन त बिगार्नु भएन, किनकि यो क्वेसन त पढिसक्नु भएको थियो यहाँहरूले, तर नपढेका साथीहरूले बिगार्नु भएको होला। मौलिक हक भनेको के हो, नेपालको संविधानमा यस सम्बन्धी भएको व्यवस्था लेख्नुहोस् भन्ने त यो यहाँहरूको टपिक पढाइ भइसकेको छ नासुको, त्यो भएर यसो राम्रो लेख्नु भएको छ है। सकारात्मक पनि छन्, नकारात्मक पनि छन्, 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्छ, यो त राम्रो लेख्नु भएको छ, यो पनि ठिक लेख्नु भएको छ। 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्ने, यो राम्रो लेख्नु भएको छ। त्यसपछि पारदर्शिता सुशासनको आधार स्तम्भ, यो पनि ठिकै ठिकै लेख्नु भएको छ है, यो पनि ठिकै ठिकै लेख्नु भएको छ। अब म अरूको पनि हेर्नुपर्ने भएको हुनाले म यो उहाँकोलाई यतिमै रोकेर अर्कोमा जान्छु एउटा, त्यसपछि मेरो उत्तरमा अलिक बढी समय लगाउँला, त्यसैमा बरु अलिक धेरै छलफल गरौँला। अब मैले 2 नम्बरमा नाम आए पनि केही छैन है, अब यहाँहरूले के भएर पढ्दै हुनुहुन्छ, नाम अहिले मिलोस् नमिलोस्, अहिले चाहिँ यहाँहरूले मात्रै हेर्नको लागि मैले प्रतिनिधिमूलक रूपमा भने, यो त प्रश्न लेख्नु भएन, मलाई चेक गर्न गाह्रो भयो त फेरि। कसको यो वन जङ्गल विनाशका क्वेसन के थियो?
सामाजिक आर्थिक रूपले हुन सक्ने विनाश।
ए त्यही क्वेसन त हो है, वन जङ्गल विनाश नियन्त्रण गर्ने उपायहरू भनेर यस्तो थिएन कि क्वेसन चाहिँ। वन ऐन तर्जुमा गर्ने, वैकल्पिक ऊर्जाको स्रोतहरूमा जोड दिने, यो प्रश्न चाहिँ प्रश्न अनुसार उत्तर भएन जसको थियो। अझ पछाडि फेरि यस्ता पनि निष्कर्षमा लेख्नुभयो, ठिकै छ, उत्तर प्रयास चाहिँ गर्नुभयो, यस्तो नहुनुहुँदा त यो पनि लेख्नु होला होइन, प्रयास चाहिँ ठिकै छ। तर यहाँहरूले ठिकै छ, यसमा अहिले मैले के धेरै भन्दैन भनेदेखि पढाइ नभएको हुनाले अहिले नै चाहिँ प्रश्न नम्बर 2 मा सांस्कृतिक विविधता भन्ने थियो। राष्ट्रिय एकता तथा सामाजिक सद्भाव बढावा दिन्छ, योगदानका कुराहरू, भाइचारा कायम गर्छ, देखि चलेको मूल्य मान्यता संस्कृति आदिलाई संस्कृति हो भने संस्कृतिमा रहेको भिन्नता वा फरक बनाउने, यो नै दुईटै यो प्रश्नले सोधेको कुरा यो थिएन कि यहाँहरूले चाहिँ प्रश्न कहिलेकाहीँ चाहिँ सांस्कृतिक विविधता भनेको यही चाहिँ यहाँहरूले विभिन्न संस्कृति हुनुलाई सांस्कृतिक विविधता भनेर चाहिँ कुनै सन्दर्भमा त्यो अझ ठिक पनि भएको हुनसक्छ, तर यहाँको प्रश्नको सिलसिलामा चाहिँ त्यो होइन है, अर्कै कुरा हो, राष्ट्रिय एकतासँग लगेर जोड्नुपर्ने थियो। आबादिक योजनाको कुरो, ल ठिक छ, म यसमा गइनँ, अब यहाँहरूको ढाँचा थाहा भइहाल्यो। मैले हेरेको मध्येमा चाहिँ राम्रो उत्तर चाहिँ अलिक चिटिक्क भएको उत्तर चाहिँ 3 नम्बर लेखेँ मैले, एकचोटि यो हेरौँ है त। सायद यो कसको हो? ए देखेको छैन है, यो कसको हो? हुनुहुन्छ कोही? नाम त अब देखेको छ, नामै देखाएन मैले है, नाम देखाएन, यहाँले मात्रै भन्नुभयो पनि हुन्छ, नाम झाँक्दै। कसको यो? राम्रो लेख्नु भएको छ चाहिँ, हुनुहुन्छ कि हुनुहुन्न? लेख्ने साथी भित्र नआउने, नलेख्ने नलेख्ने मात्रै जम्मा भएको छ नि के हजुर? अनि के गर्नु? हो, यहाँले चाहिँ सामाजिक कारणबाट हुन सक्ने विवाह व्रतबन्धको कारण लेख्नुभयो है, सचेतनाको कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो, यो ढाँचा क्या है। भित्री कुरो चाहिँ अब अरूले अर्कोतिर लेखेको थियो, कमसेकम ए आर्थिक कारणबाट भन्ने कुरा यसरी टच गराउनु भयो क्या। यो बुँदा लेख्ने भनेको त आफै लेख्न सकिने हो, यसको खास उत्तर यही भन्ने चाहिँ आफै बनाउन सकिन्छ। प्रश्न बुझिसकेपछि ए ललित सरले लेखाएको बुँदै घोक्नुपर्छ, अर्काले गर्नुपर्छ भन्ने घोक्नै पर्ने होइन। यहाँहरू पनि सचेत नागरिक हुनुहुन्छ, यी सानातिना बुँदा यहाँले पनि बनाउन सक्नुहुन्छ कि कुरा बुझ्नुभयो भनेदेखि। त्यसपछि सांस्कृतिक विविधता, सहअस्तित्व यो पनि राम्रो लेख्नु भएको छ। यो हुनुहुन्छ भनेदेखि म चेक गरिदिन्छु एकचोटि, हुनुहुन्न भनेदेखि चाहिँ म उसमा गएन है। हुनुहुन्छ यो उत्तर पठाउने साथी कि बोल्न बन्द भएको र होइन नि? मैले जलवायु परिवर्तनको हेरेँ है त, यो अहिले बोल्न मिलेको छैन?
मिलिरहेछ सर, हुनुहुन्न होला।
ए अनि किन हो त?
मिलिरहेको छ सर, हामी सुनिरहेको।
यहाँहरूले के गर्नु होला भनेदेखि मैले अघि पनि नाम नदेखाएर चाहिँ गराएँ, यो प्रतिनिधिमूलक रूपमा गरेको, किनकि अरू साथीले जसरी लेख्नु भएको छ अब यहाँहरूको बजारका बुकमा फेसबुकमा हेरेर लेख्नु भएको थियो भनेदेखि है, अथवा कोही चाहिँ अब एकदम यो सस्ता मान्छेहरू पनि हुन्छन् कि अनेक फन्डा गर्ने, अनेक फर्म्याट भनेका छन्, के भनेका छन्, परीक्षामा चाहिँ चेक गरेको उत्तर भन्दाखेरि पुरै उत्तर नदेखाउने, यसो क्लिप मात्रै देखाउने कि है, क्लिप मात्रै देखाएर उही फिल्ममा ट्रेलर देखाएर चाहिँ भित्र फिल्म अर्कै बनाए जस्तो गरेर क्लिप मात्रै 4-5, 4 मिनट 5 मिनटको देखाए, अनि त्यसपछि चाहिँ प्रचार गर्ने, बुस्ट गर्ने, त्योबाट यहाँहरू चाहिँ अलिकति प्रभावित हुनुहुन्छ कि जस्तो पनि लाग्छ होइन। त्यसो भएको हुनाले अरू सरकै पनि एकछिन भित्रै गरी हेर्नु लाग्यो, कुरा के रहेछ भन्ने कुरो अनि बुझिन्छ। 4 मिनटको मात्रै क्लिप, यो के भन्छ क्लिप भन्छ, त्यो क्लिप हेरेर चाहिँ धारणा नबनाउनु होला है। त्यति भने मैले अहिले जमाना चाहिँ खालि बुस्ट गर्दै आउँछन्, त्यसपछि सानो सानो भिडियो बनाएर त्यो पनि रङ्गी चङ्गी बनाएर एकदम झिलिमिली आकर्षक के बनाएर त्यो बढी चाहिँ यहाँहरूलाई लोभ्याएको हुन सक्छन्। र त्यसमा चाहिँ नअल्झिएर एकचोटि कन्टेन्ट्स राम्रो हेर्नु होला। ल म यो प्रश्न हेरेँ, त्यसपछि यो साथी हुनुहुँदो रहेछ, म मेरै उत्तरतिर जान्छु। अब त्यसैमा बरु छलफल गरौँला अनि क्लियर हुन्छ। जलवायु परिवर्तन भन्नाले के बुझिन्छ? नेपालमा यसको धेरै प्रभाव पर्नुको, कुनै पनि निश्चित स्थानको लामो समयको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ। जब त्यही जलवायुको अवस्थामा दीर्घकालीन परिवर्तन हुन्छ त्यसलाई जलवायु परिवर्तन भनिन्छ। ठिकै छ, यसमा चाहिँ मुख्य कुरो यही हो। अब यहाँ लेख्ने स्टाइल आफ्नो हो होइन, विषयगतमा ठ्याक्कै उत्तर चाहिँ हुबहु भन्ने त हुँदैन। जलवायु परिवर्तनको प्रभाव नेपालमा बढी पर्नुको कारण भनेको छ तीव्र रूपमा तापक्रम बढ्नु। यो जलवायु परिवर्तन भनेकै के हो भनेदेखि, जलवायु परिवर्तन भनेकै के हो भनेदेखि ताप, यसको सोझो परिभाषा अरू केही पनि जान्नु भएन, एउटा शब्द मात्रै लेख्ने हो भनेदेखि तापक्रममा हुने वृद्धि है। हाम्रो सन्दर्भ अहिलेको सन्दर्भमा चाहिँ तापक्रममा देखिएको जो अस्वाभाविक वृद्धि छ त्यसलाई के भनेको जलवायु परिवर्तन भनेको, यसको प्रभाव भनेको छ। अनि तापक्रम बढ्नु प्रभाव भएन क्या, यो तापक्रम बढेको हुनाले है, अघि भन्दै हुन्थ्यो एकजना बहिनीले सकारात्मक नकारात्मक लेख्न सकिन्छ भनेर, सकारात्मक नकारात्मक भनेर है, सकारात्मक नकारात्मक भनेर है, यसलाई चाहिँ त्यो प्रभाव नभने असर पनि भनिदिन सक्छ होला। तर यसको त जलवायु परिवर्तनको सकारात्मक यो सकारात्मक नकारात्मक चाहिँ दुइटै लेख्न सकिन्छ सकिन्न भन्नुभयो। तर जलवायु परिवर्तनको कुरोले यसले त सकारात्मक परिवर्तन त के छ होला र? धन सुनुवारजीले छिटो लगेको होइन, मैले यहाँहरूको उत्तर चेक गर्ने क्रममा खास चाहिँ मैले यो सम्झाउनु पर्ने कुरा कहाँनिर छ भन्ने कुरा मैले चाहिँ ठ्याक्क पत्ता लगाउनलाई मात्रै क्विकली यहाँहरूको उत्तरलाई मैले यो सर्ट हेरेको मात्रै हो, मैले डिटेलमा यो हेरेको होइन। डिटेलमा एउटै उत्तरमा हेर्न थालेपछि त फेरि के हुन्छ भनेदेखि दिन त्यसैमा जान्छ लाइभ क्लासमा है, यहाँहरूको त्यो मेन क्लासमा त्यसैमा मात्रै त समय खेर फाल्नु भएन नि, फेरि त समयको फेरि सत्यनाश भयो त। त्यो भएर मैले प्रतिनिधिमूलक रूपमा यहाँहरूको मेन मेन मिस्टेक कहाँ आउँदो रहेछ भन्ने कुरा पहिचान गर्नलाई मात्रै हो। जलवायु परिवर्तनको प्रभाव चाहिँ पर्नुका कारण अत्यधिक जनसङ्ख्या वृद्धि हुनु, यो पनि समग्रमा हो, होइन भन्ने चाहिँ मिल्दैन, यो पनि हो। तर यहाँ सोधेको भनेदेखि अरू देशभन्दा नेपालमा जलवायु परिवर्तनको असर किन पर्यो भनेको छ होइन। त्यसो भएको हुनाले जनसङ्ख्या वृद्धि त अरू देशमा पनि भएकै होला होइन, तर नेपालमै किन बढी असर पर्यो भनेको खास चाहिँ यो अलि उत्तर मिलेन। खडेरी र खाद्यान्नको अभावको यो चाहिँ असर भयो फेरि है, यहाँ असर प्रभाव भनेको छ, असर भनेको छ, फेरि असर जलवायु परिवर्तनबाट देखिने असर भनेको यो भयो फेरि है। यो खडेरी तथा खाद्यान्नको अभावले सामान के गर्नु के हो सामना गर्नुपर्छ, यी कुराहरू पछिका भए। गर्मी र जङ्गलमा लाग्ने डढेलोको कारण धनजनको क्षतिको खतरा भयो, यो असरका बुँदाहरू भए। तर प्रश्न चाहिँ यहाँ के छ भनेदेखि अर्कै छ, यही कुरा भयो, यो उल्टो लेखिदिनु भयो। अब वैदेशिक रोजगार ठिकै लेख्नु भएको छ है, वैदेशिक रोजगारको ल मैले ठिकै छ, उहाँको चाहिँ समग्रमा ठिकै छ। तर पनि मैले यहाँहरूको उत्तर, यहाँहरू धेरै साथीहरूको के पनि आयो भनेदेखि सर यी उत्तर चाहिँ कहाँ बिग्रिँदो रहेछ भन्ने कुरा थाहा भइहाल्यो करिब करिब। अब यी उत्तरमा चाहिँ हामी किन लाग्नु पऱ्यो र होइन, अब सरकै उत्तरमा जाऊँ भनेर यहाँहरूले चाहिँ भनिराख्नु भएको छ। त्यो भए अब मेरै उत्तरमा जाउँ साथीहरू हो, त्यसैमा छलफल गरौँ नबुझेका कुराहरू। कि यहाँहरू कसैको एकचोटि अझ हेर्न मन लाग्छ के छ भन्नुहोस् त? के नेटमा केही समस्या देखिएको छ?
सर यो 3 मार्क्समा 2.5 मात्रै आयो भने त नेम निस्किँदैन होला है सबैमा?
ए होइन, के हो? 3.5 मार्क्समा 3.5 त त्यो त कसले ल्याउँछ र, त्यो ल्याउँदैन। कुनै एउटा प्रश्नमा आउला।
होइन, 2.5 हो सर, 2.5।
2.5 ल्याउने पास हुनलाई है, पास होइन्छ, नहुने होइन। ल अब मेरो उत्तरमा चाहिँ त्यसैमा छलफल गरौँ है। अरू साथीहरूको उत्तर पनि ठिकै छ। मैले यहाँहरूको उत्तरमा किन अहिले धेरै त्यस्तो जोड दिएको छैन भनेदेखि यहाँहरू सुरुवाती चरणमै हुनुहुन्छ, सबै पाठ पढाइ भएकै छैन होइन। त्यसो भएको हुनाले अब मैले भनिहालेँ, यहाँहरूले पहिले पढेका उत्तरहरू जुन छन् त्यो उत्तर त्यति भर पर्दो छैनन्। अब प्रश्न यो नबुझेर प्रश्न एकातिर उत्तर एकातिर छन् है। म यसलाई के गरिदिन्छु भनेदेखि यसलाई यो ऊ हटाइदिन्छु है मैले पहिला, के भन्छ यो डिजाइन। स्क्रिन सेयर भएको छ छैन? वाटरमार्क रिमुभ गरेँ,
होइन सर, स्क्रिन सेयर भएको।
यो छैन है। ल पक्कै पनि यहाँहरूले हल्ला गर्नु होला भन्ने लाग्छ। यहाँले धेरै सार्नु पर्दैन, म पछि उत्तर पठाइदिइहाल्छु है। ल यहाँ मैले फेरि पनि यति यति कुरा लेखेको रहेछु, तर अब यो पनि पहिलोपटक कोही जोडिएका त हुनुहुन्न होला भन्ने लाग्छ है। र यहाँ मैले अर्को कुरा सँगसँगै के भनेको छु भनेदेखि, तर त्यस्तो लामै त मैले लेखेको छैन होला, यहाँहरूलाई चाहिने जति ठिक्क मात्रै दिएको हुन्छु जस्तो लाग्छ। तर काहीँ कतै चाहिँ कुनै कुनै प्रश्नमा चाहिँ तर त्यो मैले त्यो ब्रेकेटमा लेखिदिएको पनि हुन्छ। यहाँ उत्तर लामो लेखिएको छ, तर यो 10 नम्बरलाई पनि चाहिने गरेर यसलाई चाहिँ यो बुँदा हटाउनु होला भनेर भनेको हुन्छ। कुनै उत्तर प्रश्नको उत्तर लामो रहेछ भनेदेखि पनि त्यसमा भरमा नपर्नु होला, यहाँहरूले अलिक छोटो बनाउनु होला। खास चाहिँ मैले यो 5 गोल्डेन रुल्स भने त्यो चाहिँ याद गर्नु होला। आज म त्यसमा गइनँ। गोल्डेन रुल्स भने अरू पनि केही थिएन, तर 5वटा एउटा प्रश्न बुझेर खास सोधेको कुरा के हो त्यो कुरा त्यसको उत्तर लेख्नु होला होइन। प्रश्नै नबुझेर दनादर उत्तर लेख्ने काम चाहिँ नगर्नु होला, बरु प्रश्नमै के सोधेको हो भन्ने कुरामा अलिकति घोरिनु होला। परीक्षा हलमा त्यो धेरै चाहिँ अब यहाँहरूले यो स्वस्थ हजुर
सर एकचोटि 5 गोल्डेन रुल्स भनिदिनु न। एकचोटि यो गोल्डेन रुल्स भनिदिनु न, म ढिलो जोइन भएँ।
ल ठिक छ। एउटा के भनेको भनेदेखि लोकसेवाका प्रश्नहरू यहाँहरूले सोधे जस्तो गरेर त्यस्तो एकदम सोझो खालको हुँदैनन्। काहीँ न काहीँ प्रश्न चाहिँ घुमाएको हुन सक्छन्, 4-5 वटा प्रश्न कि सबै त हुन्नन्, केही त एकदम सोझा हुन्छन्। खास प्रश्नले सोधेको कुरो के हो, सोधेको कुरो चाहिँ यहाँहरूले पत्ता लगाएर त्यसको उत्तर लेख्ने हो होइन। आफूले जे जानेको छ त्यो कुरा लेख्ने होइन भनेको क्या। जे जानेको छ त्यो लेख्ने भन्दा पनि प्रश्नले खोजेको कुरा के हो त्यो उत्तरमा यहाँहरू फोकस गर्नु होला भने एक नम्बर कुरो। दोस्रो कुरो चाहिँ प्रश्नको उत्तर लेख्दाखेरि यहाँहरूले त्यहाँ खण्ड खण्ड गरेर 2 + 3, 3 + 5 प्लस कसरी बाँडेको छ त्यो अनुसारले यहाँहरूले हेडिङ बनाउँदै टाइटल भनौँ न, टाइटल बनाउँदै उत्तर लेख्नु होला होइन। त्यो नबनाएर गज्याङ गुज्याङ पारेर उत्तर नलेख्नु होला। तेस्रो कुरो उत्तर चाहिँ यहाँहरूले अनुच्छेद र बुलेट दुइटैको मिश्रण गर्नु होला है। यो सबै ठाउँमा बुलेटै बनाउने भन्ने पनि होइन, सबै ठाउँमा अनुच्छेद लेख्ने पनि, प्याराग्राफै भन्ने पनि होइन, त्यो प्रश्न अनुसार हुन्छ। खास गरी अवधारणा भनेको बेला होइन, अर्थ भनेको बेला, परिचय भनेको बेला यहाँहरूले यो अनुच्छेद र अझ प्याराग्राफ मिक्स गराउनु, के अरे यो प्याराग्राफ र बुलेट मिक्स गर्न सक्नुहुन्छ। तर महत्त्व भनेको बेला, फाइदा भनेको बेला, समस्या भनेको बेला चाहिँ यहाँहरूले बुलेटमै उत्तर लेख्नु होला। बुलेट भनेको बुँदागत रूपमै उत्तर लेख्नु होला। चौथो कुरो चाहिँ यहाँहरूले उत्तर लेख्दाखेरि मिल्ने ठाउँमा चाहिँ डाटा छ भने डाटा लेख्नु होला। र अब अहिले त डाटाभन्दा पनि बढी राम्रो चाहिँ यो सब्जेक्टिभ चाहिँ उदाहरण पाएपछि उदाहरण लेख्नुभयो भने त्यसलाई राम्रो मान्छन्, उदाहरण लेख्नु होला। यो चित्र बनाउने ठाउँ रहेछ भनेदेखि त्यो चित्र बनाउनु होला। मैले फ्याक्ट्स, फिगर्स र इक्जाम्पल्सको प्रयोग गर्नु होला भनेको हुन्छु। र पाँचौँ कुरो चाहिँ यहाँहरूले निष्कर्षमा पुग्ने बेलासम्म एक लाइन मात्रै भए पनि यो नेगेटिभ सन्देश दिने होइन कि पोजिटिभ सन्देश दिने खालको एउटा छोटो निष्कर्ष चाहिँ यहाँहरूले लेख्नु होला। यति कुरा गरेँ मैले है। त्यसपछि ए हेर्नु न, मेरो उत्तर हेर्दाखेरि यहाँले थाहा पाइदिइहाल्नुहुन्छ। र यहाँहरूले फेरि धेरै साथीहरूले फेरि त्यो फर्म्याट भन्नुहुन्छ, यो फर्म्याटको पछि धेरै नलाग्नु होला होइन। फर्म्याटमा लेखेका साथीहरू पनि पास भएका हुन्छन्, नलेखेका पनि पास भएको हुन्छन्। खास पास हुने के हो भनेदेखि प्रश्नले जे सोधेको थियो प्रश्नले सोधेको उत्तर चाहिँ लेख्यो भनेदेखि पास हुने हो। त्यो बुदागत रूपमै लेखेको पनि हुनसक्छ अथवा त्यो अनुच्छेदमै लेखेको पनि हुनसक्छ, त्यो फर्म्याट बनाएर लेखेको भए पनि हुनसक्छ, नलेखेको भए पनि हुनसक्छ। खास चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुरो प्रश्नले जे सोधेको थियो त्यो सोधेको उत्तर चाहिँ लेख्न सक्नुभयो कि सक्नु भएन भन्ने त्यसैमा यहाँहरूको सफलता निर्भर हुने हो। त्यसो भएको हुनाले खास चाहिँ यहाँहरूले प्रश्नको उत्तरतिर ध्यान दिनुहोला होइन। ल यति भनेर मैले चाहिँ यहाँहरूलाई सिधै प्रश्नको उत्तरतिर गएँ। मैले यहाँ किन पनि लेखिदिएको छु भनेदेखि सबैको लेखेको छैन, मैले सुरु सुरुमा लेखिदिएको थिएँ कि मैले नै धेरैले बिगारेको देखेर क्या, मैले नै बनाएको प्रश्न होइन यो। 2076 सालमा चाहिँ यो नासोमा सोधेकै प्रश्न हो। तर सोधेकै प्रश्न पनि यहाँ जति उत्तर पठाउनु भएको छ उत्तर हेर्दाखेरि त्यति राम्रो अवस्था देखिएको छैन भन्न चाहेँ मैले। अरू धेरै यहाँ अनावश्यक व्याख्या गर्न जरुरी छैन। सामाजिक आर्थिक कारणबाट हुन सक्ने वन जङ्गलको विनाशलाई दयाअनुसार नियन्त्रण गर्न सकिन्छ भन्ने जो प्रश्न जुन थियो त्यही कुरा मैले यसैलाई लेखेको मात्रै हो होइन। किनकि यसको के व्याख्या लेख्नुहुन्छ, सामाजिक समस्या भनेर फेरि कता लेख्नुहुन्छ, आर्थिक कता लेख्नुहुन्छ, वन विनाशलाई नियन्त्रण भन्ने कुरा कसरी लेख्नुहुन्छ, विषय परिवेश लेख्ने बानी हुन्छ कि यहाँहरूको। तर यो प्रश्नमा विषय परिवेश यहाँहरूले लेख्न चाहिँ त्यति सहज छैन र त्यति आवश्यक पनि छैन। यसरी जानुहोला। ल पेजमा भएका साथीहरूलाई मैले फेरि पनि भने, ए छिटो साथीहरू, भित्रको साथीहरू छिटो भएको छ र छैन जस्तो लाग्छ मलाई, त्यति छिटो गरे जस्तो लाग्दैन आज। के धेरै छिटो भएको छ र?
छैन सर।
छैन।
छैन सर।
छैन सर, छैन छिटो।
यति त हुनुपर्छ है फेरि साथीहरू, धेरैको बानी के हुनु, यति पनि छिटो नगर्ने, एउटा प्रश्न दुईटा प्रश्न लेख्ने अनि त्यसपछि अरू बाँकी प्रश्न चाहिँ अब यसरी आफै हेर्नु भनेर चाहिँ अथवा यो हिन्ट मात्रै दिइदिएर हुँदैन कि यार, पहिलो चरणमा हुनुहुन्छ होइन। त्यो भएर उत्तर भन्नु पनि परेको छ, बुझाउनु पनि परेको छ। यहाँहरूले बरु लेख्ने कुरो चाहिँ पछि गर्नु होला। यो नोट पाउनुहुन्छ पिडिएफ, यही अनुसारले आफ्नो नोटमा सार्नै पर्छ यहाँहरूले बुझ्ने काम अहिले, त्यसलाई चाहिँ पछि नोट बनाउने काम चाहिँ यहाँहरूले अरू अलिक फुर्सदको समयमा गर्नु होला होइन। मैले के लेखेँ भनेदेखि पहिले अघि मैले भने सामाजिक यो अझ मैले अलिकति एउटा शब्द छुट्याएको छु कि यहाँ के भनेको छ भनेदेखि सामाजिक समस्याको कारणबाट भनेको रहेछ कि है। तर हेडिङ कति लामो बनाउने भन्ने किसिम त्यसो लेखेको समस्याको कारणबाट भनेको रहेछ। यहाँ मैले जे बुँदा लेख्दाखेरि अघि मैले भनिहालेँ, यो भनेको अशिक्षाको कुरा गरेको, सामाजिक समस्या भनेको अशिक्षाको कारणले कसरी वन विनाश भएको छ होइन। त्यसपछि सामाजिक भनेको अर्को के होला, अन्धविश्वासको कुरा होला, अन्धविश्वास होला। अर्को हाम्रो चाहिँ प्रथा परम्परा जो छन्, प्रथा परम्परा भनेको कति नम्बर कति होला अरे, 5, 2.5, 2.5 चाहिँ धेरै लेख्नुपर्ने छैन कि यहाँले लेख्नुपर्ने उत्तर धेरै लेख्नुपर्ने छैन, तर नजान्दाखेरि मात्रै गाह्रो भएको। एउटा के भयो भनेदेखि अशिक्षा एवं अचेतनाको कारण वन विनाश भइराखेको हुनाले त्यो हुन नदिन के गर्नु पर्यो भनेदेखि यस सम्बन्धी शिक्षा र चेतनाको विकास गर्ने भनेको यो सामाजिक समस्या भनेको अशिक्षा अचेतना थियो, यसलाई सम्बोधन गर्ने भनेको चाहिँ त्यो गर्ने। अर्को चाहिँ यो विवाह व्रतबन्धको मण्डप बनाउँदाखेरि खालि वनकै चाहिँ वन पैदावार उही रुखै लिएर चाहिँ जग्गे बनाउनु पर्ने त्यो जो छ त्यसको सट्टा चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि अब सधैँ त्यस्तो गर्न थाल्यो भनेदेखि त अब यो वन विनाश त वनको पहिला जस्तो छैन होइन, थोरै थोरै छ, त्यो नष्ट हुन्छ। त्यसो भएको हुनाले त्यो गर्दाखेरि हामीले अब के गर्नु पर्यो भनेदेखि विवाह व्रतबन्धका मण्डप बनाउँदाखेरि पनि अरू चाहिँ हाम्रो यो सामाजिक सांस्कृतिक यो कार्यक्रमहरू गर्दाखेरि पनि यो वनै प्रयोग नगरेर अन्य प्रविधिको प्रयोग गर्न सक्छौँ भन्ने कुरा गरेको यो होइन। अर्को चाहिँ सामाजिक भित्र यो राउटेको कुरा मैले जोडेँ होइन। राउटे भनेको पूर्वतिरका साथीहरू राउटेको त्यति बुझ्नु नहोला, फेरि यहाँ पूर्वकै साथी बढी हुनुहुन्छ होइन। राउटे लगायतका जनजातिले के गर्छ भने कोसी बनाउने भन्छन्, काठका सामान बनाउने भनेर चाहिँ रुख चाहिँ पाएसम्म काटिहाल्ने र उनीहरूको जीविकोपार्जनको चाहिँ माध्यमै त्यही छ। अब गर्ने के भनेदेखि यो उनीहरूको चाहिँ जीविकोपार्जनको लागि वैकल्पिक व्यवस्था गरिदिनु पर्यो सरकारले। उनीहरूले चाहिँ कोसी बनाउने भनेर है काठका विभिन्न सामान बनाउने भनेर उनीहरूलाई चाहिँ रुख काट्न चाहिँ जहाँ भयो त्यसरी काट्न दिनु भएन, उनीहरूलाई चाहिँ पनि अब बाँच्नु त पर्यो, वैकल्पिक व्यवस्था गर्ने भन्ने कुरा भयो। सामाजिक सांस्कृतिक क्रियाकलाप गर्दा वन सम्पदामा नकारात्मक असर पर्ने कुनै पनि क्रियाकलाप नगर्ने है। अरू मैले अघि भने अझ यहाँ अब लेख्न सक्ने कि अन्धविश्वासको कुरा छ भनेदेखि चाहिँ हुन त त्यो जनचेतनामै आयो होला। सामाजिकतिर के थप्न सक्नुहुन्छ यहाँहरूले, केही छ त्यस्तो थप्न सक्ने मुद्दाहरू? एक दुईवटा यति भनिसके त यहाँहरूको पनि फुट्नु पऱ्यो नि। तर एउटा दिमागले लेखेको भन्दा कन्सेप्ट क्लियर बनाइसकेपछि त, बाटो देखाइसकेपछि त यहाँहरूले पनि ए यो रहेछ भनेर केही न केही बुँदा फुट्छ होला नि, फुट्दैन?
ठिक छ, आजलाई फुरेन रे, अब ठिकै छ, केही छैन, पछि भन्नु होला। अब आर्थिक कारणबाट
पोइन्ट विद्युतीय सब त्यो के भन्छ, विद्युतीय माध्यमबाट चाहिँ सब नष्ट गर्ने पनि थप्न सकिन्छ कि?
सक्यो सक्यो है। वन जङ्गलको विनाश गर्नको लागि दाउरै प्रयोग गर्ने भन्ने कुरा राम्रो बुझाले हो। त्यही लेख्यो भने त्यो यहाँहरूले चाहिँ यो यहाँहरूले पढेका काहीँ किताबमा त्यो कुरा नहुन सक्छ होइन, तर इक्जामिनरलाई है, यहाँहरूको परीक्षकले सकेसम्म नयाँ कुरा के ल्याउँछ, अर्ग्यानिक बुँदा के लेख्छ कि लेख्दैन भनेर त्यो हेर्छन् कि है। मैले नै यहाँहरूको कपी चेक गर्दाखेरि पनि यी त सबैतिर भएका बुँदा भन्दा पनि केही नयाँ बुँदा लेख्छ कि भन्ने कुराहरू त्यो खोज्छ। त्यसो भए उनीहरूले भन्नुहुन्छ यो शब्द के भन्छ त्यसलाई, शवदाह गर्दाखेरि पनि हामीले के गर्नु पर्यो भने विद्युतीय माध्यममा प्रयोग गर्न पर्छ, उही काठै प्रयोग गर्ने भन्ने चाहिँ त्योबाट चाहिँ हामी अब अलिकति आधुनिक प्रविधिको प्रयोग गर्न सक्छौँ भन्ने त्यो जान्न सक्नुहुन्छ। आर्थिकको के गर्न सकिन्छ भनेदेखि गरिबी र बेरोजगारी भयो भनेदेखि चाहिँ वन विनाश गर्ने हुन् हो। गरिबी र बेरोजगारीको समस्या के गर्नु पर्यो भने समाधान गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, यस्तै कुरा होला। अब आर्थिकतिर खाना पकाउनको लागि मान्छेले दाउरा प्रयोग गर्छन्, यसले गर्दा वन जङ्गल चाहिँ एकदम धेरै विनाश हुन्छ। दाउराको विकल्प के गर्नु पर्यो भनेदेखि अन्य ऊर्जाको प्रयोग गर्नु पर्यो। अब वन पैदावार सङ्कलन र वितरणलाई चाहिँ अलिकति आर्थिक कुराहरूमा अपारदर्शी भयो, भ्रष्टाचार भयो भन्ने कुरालाई जोडेको पारदर्शी र योजनाबद्ध रूपमा अघि बढाउने। अर्को सुकुम्बासी, यो पनि आर्थिक कारणले त हो, सुकुम्बासी व्यवस्थापन गर्ने माथि पनि आउँछ, यहाँ पनि आउने भयो यो है। नेपालमा धेरै चाहिँ वन विनाश हुने कारण सुकुम्बासीले अझ विपद व्यवस्थापनको कुरा पनि लेख्न सक्नुहुन्छ। अलिअलि मैले राखेको छु केही कुरा चाहिँ यहाँहरूको पनि केही फुर्ला कि भन्ने किसिमले। धेरै चाहिँ नेपालमा वन विनाश हुने के हुन्छ भनेदेखि केही विपद आउँछ, विपदबाट मान्छे विस्थापित हुन्छ, नयाँ ठाउँमा बस्छन्, कोही जङ्गलको छेउमा बसेर त्यही जङ्गलै सबै त्यसलाई ध्वस्त पार्छ भन्ने कुरा हो। वन प्रशासनमा अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरा गरेँ। र अर्को कुरो चाहिँ यस प्रकार उपयुक्त तरिकाले मैले निष्कर्ष अरू केही लेखेन, यसमा नलेखे पनि हुन्छ खास होइन, किनकि यो 2.5 2.5 दुईवटा छ प्रश्न, दुईवटा बाँडेको छ, यस्तोमा चाहिँ निष्कर्ष नलेख्दा पनि हुन्छ। यहाँहरूले यो 3 नम्बरभन्दा सानो प्रश्नमा चाहिँ केही निष्कर्ष नलेखेर प्रश्नले खोजेको मात्रै उत्तर लेख्नु भएपछि त्यो पर्याप्त हुन्छ। तर एक लाइन लेख्दाखेरि केही बिग्रेन भन्ने हिसाबले यस प्रकार उपरोक्त तरिकाको अवलम्बन गरी सामाजिक आर्थिक समस्याहरूको कारणबाट हुन सक्ने वन जङ्गलको विनाशलाई यो नियन्त्रण गर्न सकिन्छ भन्ने हो। केही यहाँहरू थप्न?
सर, यो आर्थिक कारणमा यो जडीबुटी खोज उसलाई व्यवस्था उचित व्यवस्थापन गर्ने भन्ने पर्छ पर्दैन होला?
हजुर, त्यो पनि लेख्न मिल्यो। तर यहाँले अब के गर्नु भन्दा मूलभूत कुरा यहाँ भएको मुख्य चाहिँ दुई तिनवटा बुँदा चाहिँ यहाँको अब यादै गर्नु होला होइन। त्यसपछि आफूले चाहिँ किनकि कोर उत्तर भइसक्यो भनेदेखि त अरू यो मेन गुदी कुरा भइसकेपछि त दुई चारवटा बोक्रा लगाउँदाखेरि पनि त्यसले नराम्रो गर्दैन क्या, अलिकति बुँदा थपथाप हुन्छ। तर सबै त्यो हावादारी मात्रै बुँदा भयो भनेपछि प्रश्नै बुझेन्छ भन्ने अर्थ लाग्छ कि है, त्यो पनि हुन दिनु भएन। ल, यो यति भनिसकेपछि यो प्रश्नको उत्तर यहाँले लेखिहाल्नुहुन्छ होला भन्ने ठान्छु मैले। दोस्रोमा गएँ है, त्यसपछि यहाँले जहाँनिर कन्फ्युजन हुन्छ त्यहाँनिर भन्नु होला। सांस्कृतिक विविधताले, यो पनि 79 सालमा सोधेकै प्रश्न हो है, नयाँ प्रश्न होइन। मैले त्यो भन्नको लागि पनि यहाँहरूलाई यहाँहरूसँग भएका किताबमा सोलुसनमा है, बजारमा यी प्रश्नको सोलुसन भन्ने किताब पनि होला नि है, छन्?
छन् सर।
यहाँहरूले पनि हेरेर उत्तर मलाई खास मैले चाहेको के हो भनेदेखि यहाँहरूको पनि सोलुसन बरु हेरेरै भन्न सक्नुहुन्छ के उत्तर लेखेका रहेछन् साथीभाइहरूले, एकचोटि सुनौँ भनेको क्या। यो यहाँहरूले कोही यदि छ भनेदेखि लेखकको नाम चाहिँ उल्लेख नगरिकन यी सर यस्तो छ मकहाँ भन्न सक्नुहुन्छ। त्यसपछि त्यसलाई मैले चाहिँ एकचोटि के रहेछ भन्ने कुरो त्यसलाई चाहिँ मूल्याङ्कन गरौँला। सांस्कृतिक दुईटा कुरा गर्यो यसमा। सांस्कृतिक विविधताले राष्ट्रिय एकतामा योगदान भनेको छ। अब क्वेसन अलिकति यो अलिकति सन्दर्भमा मिलाउनु पर्ने भएको हुनाले मैले अलिकति यसको चाहिँ सांस्कृतिक विविधता भने के हो, एकता भने के हो, अलिकति यसको चाहिँ यो बुँदा बनाइहाल्नुभन्दा अगाडि अलिकति छोटो परिचय, अलिकति सन्दर्भ मिलाएको छु है। यो अब यहाँहरूले परीक्षामा भ्याइएन भनेदेखि यो नबनाएर सिधै यहाँदेखि सुरु गर्दा हुन्छ, तर यति लेख्नुभयो भने ठिकै हो, हामी पछि डिटेलमा पढौँला। समाजमा रहेका विविध जात जाति, भाषा, धर्म पनि संस्कृति भनेको कि मानिसहरूले आफ्नो संस्कृतिलाई कायम राख्दै शासन प्रणालीमा, समाज शासन प्रणाली, समाज जीवन, सामाजिक प्रणाली है, यो ठ्याक्कै यही लेख्नुपर्ने होइन, शासन प्रणाली, सामाजिक प्रणालीमा सहभागी हुन पाउने व्यवस्थालाई हामी सांस्कृतिक विविधता भन्छौँ। भनेको यिनीहरू त छँदैछन्, विविधता छ, त्यो विभिन्नतालाई कायम राख्दै, भिन्नतालाई कायम राख्दै यो सहभागी हुन पाउने। अघि मैले भनेको थिएँ नि, अझ यहाँहरूले मैले भने, मैले लेखेको भन्दा पनि मैले भन्दाखेरि अलि नयाँ नयाँ शब्दहरू, अलि छोटो बुँदाहरू बनाइराखेको हुन्छु होइन। तर लेख्न बस्दाखेरि अहिले लेख्दाखेरि त्यसलाई अझ छोटो बनाउँथ्यो होला। यो पहिलेकै उत्तरलाई मैले राख्दाखेरि अलिकति उत्तर अझै लामो भएको हुँदो रहेछ।
त्यही भएर मैले भनेका कुरालाई अझ बढी यहाँले ध्यान दिनु होला, सम्झिराख्नु होला। सांस्कृतिक विविधता भनिन्छ भनेदेखि यो सिद्धियो। मैले भने भन्नुको अब एकताको कुरा गरेको, यो संविधानमै भएको कुरा के हो भनेदेखि सबै जनता नेपालको राष्ट्रियता, के अरे नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान भई एकताको सूत्रमा आबद्ध हुने कार्यलाई राष्ट्रिय एकता भनिन्छ भने संविधानको परिभाषा है। संविधानको परिभाषा हो राष्ट्रिय एकताको। संविधानको परिभाषा अलिकति त्यो भाषा फरक थियो होला, मैले भाषा मिलाएको मात्रै हो, परिभाषा हो। अब के हो भनेदेखि सांस्कृतिक विविधताले भने विविध संस्कृतिका व्यक्तिहरू मिलेर बस्दाखेरि त्यसले राष्ट्रिय एकतामा गर्ने योगदानलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर मैले यतातिर जोडेँ है। एउटा के रहेछ भनेदेखि सबै नागरिकले अब सांस्कृतिक एकता भइसकेपछि त्यहाँ लडाइँ हुँदैन, झै झगडा हुँदैन भन्नेतिरबाटै गर्ने हो होइन। सबै नागरिकले आफ्नो भाषाको कुरा, संस्कृतिको कुरा, परम्पराको कुरा संरक्षण, सम्वर्धन, प्रवर्धन गर्न पाउँछन्। सबैले के गर्छन् भनेदेखि आफ्नो भाषा संस्कृति संरक्षण गर्न पाएपछि त त्यो विद्रोह हुँदैन, त्यहाँ द्वन्द्व हुँदैन भनेको क्या। यसले गर्दा के हुन्छ भनेदेखि राष्ट्रिय एकतालाई बलियो बनाउँछ। सबै समुदायका नागरिकहरूबिच के हुन्छ भनेदेखि म दलित भएपछि पनि, म जस्तो मधेसी भए तापनि त्यो हेय भावना हुँदैन कि सबैलाई चाहिँ आत्मगौरव हुन्छ, यो विश्वासको अभिवृद्धि हुन्छ क्या। म पनि यो देशको नागरिक हुँ, मैले पनि सबै यो नागरिकको सबै यो प्रक्रियामा होइन, यो सबै चाहिँ निकायमा मैले पनि सहभागी हुन पाएको छु, मैले पनि आफ्नो चाहिँ यो पहिचानलाई कायम राख्न पाएको छु। त्यो भन्ने विश्वास चाहिँ दिलाउँदाखेरि, त्यो अवसर दिँदाखेरि उसलाई पनि आत्मगौरव विकास हुन्छ, विश्वासको अभिवृद्धि हुन्छ। र यसरी चाहिँ आपसी विश्वास, आत्मगौरव अभिवृद्धि भयो भन्नुको मतलब के हो भनेदेखि त्यसले राष्ट्रिय एकतालाई फेरि बलियो बनायो। विभिन्न संस्कृतिको बोध हुन गई एकअर्काप्रति यो वितृष्णा, घृणा होइन कि करुणा पैदा हुन्छ भन्ने बुझ्नुहुन्छ नि। जस्तो हामीले नबुझ्दाखेरि मात्रै होइन, जस्तो अब भनौँ न एउटा अर्को समुदायको संस्कृति, अब कुनै होला अब मुस्लिमको संस्कृतिलाई हामी नबुझ्दाखेरि बाहिर बाहिर अवपास हुँदाखेरि होइन हामीलाई यो अलिक कस्तो फरक रहेछ भन्ने हुनसक्छ, मुस्लिमलाई फेरि हिन्दूको संस्कृति हुन यस्तो रहेछ भन्ने हुनसक्छ। तर हामी घुलमिल हुन थाल्यौँ भनेदेखि, एकले अर्काको संस्कृतिको सम्मान गर्न थाल्यौँ भनेदेखि के हुन्छ भनेदेखि हामीलाई कसैप्रति घृणा होइन कि करुणा पैदा हुन्छ। यो करुणा पैदा हुनु भनेको यसले के हुन्छ भने राष्ट्रिय सबैलाई जोड्छ भनेको है। अर्को सामाजिक संस्था र परम्परामा सहभागिता, अन्तर्घुलन। जस्तो के हुन्छ भनेदेखि सांस्कृतिक विविधता भयो भनेदेखि जब एउटा संस्कृतिले अर्को संस्कृतिलाई निषेधै गर्यो भनेदेखि त त्यहाँ द्वन्द्व भयो, त्यस्तो होइन। सबै मिलेर बसे भनेदेखि त त्यहाँ के हुन्छ भनेदेखि सामाजिक परम्परा, सामाजिक संस्था वा परम्परा वा अन्तर्घुलन हुन्छ। जस्तो विवाह नै पनि हुन सक्ला, यसले पनि के भयो भनेदेखि दुईटा समुदायको बिच चाहिँ बिहेबारी नै भइसक्यो भनेदेखि त्यहाँ त्यसै पनि एकता बलियो भइ नै हाल्यो। विभिन्न समुदाय आफ्नो संस्कृति एवं पहिचानलाई लड्न छोडेर देश निर्माणमा जुट्छन् र आफ्नो क्षमताको पूर्ण उपयोग गर्छन्। विभिन्न पृष्ठभूमिका व्यक्तिहरू सँगै बसी छलफल गर्दा समस्याको सहज ढङ्गले के निकाल्न सकिन्छ भनेदेखि निकास निकाल्न सकिन्छ। संसारलाई हेर्ने विविधतापूर्ण दृष्टिकोण एवं नजरले यो इनोभेसन हो है, फन्ट बिग्रेछ। इनोभेसन भनेको थाहा छ यहाँलाई? थाहा छैन इनोभेसन?
नवप्रवर्तन।
थाहा छ सर, नवपरिवर्तन।
नवप्रवर्तन भनेको नयाँ कुराको के होइन, सृजनशीलता, नवप्रवर्तन भन्ने हुन्छ, को जन्म गराउँछ भनेको अब विभिन्न समुदायका मान्छेहरू सँगै बसेर काम गर्न थाल्यो भनेदेखि एउटाको एउटा आइडिया होला, अर्कोको आइडिया होला, ती आइडिया मिक्स भएर नयाँ कुराको जन्म हुन सक्छ भनेको हो। यसरी चाहिँ यहाँहरूले मैले केही लेखेका बुँदा मेरो दिमागले यसरी सोच्यो होइन, अब लेख्ने त दिशा यही नै हो, यही दिशालाई पक्रिने किसिमले यहाँहरूले केही बुँदा थप्न चाहिँ सक्नुहुन्छ। फेरि चाहिँ योभन्दा फरक तरिकाले जाने होइन। निष्कर्षमा चाहिँ नेपाल बहुजातीय हो, बहुभाषिक हो, यो संविधानमा लेखेको कुरा, बहुधार्मिक हो, बहुसांस्कृतिक हो, विशेषतायुक्त मुलुक भनेर लेखेकै छ त्यहाँ। बहुसांस्कृतिक विशेषतायुक्त मुलुक भएकोले राष्ट्रिय एकतालाई बलियो बनाउन सांस्कृतिक विविधतालाई विशेष जोड दिन जरुरी छ भनेर मैले यसरी लेखेँ। यसमा यहाँहरूको केही थपथाप गर्ने कुराहरू छ? पेजमा भएका साथीहरूले पनि केही कुरा कमेन्ट गर्नु होला, मैले बेला बेला हेरेर राखेको हुन्छु। भित्रका साथीहरूले त आवाजसहित राख्नु भएको हुन्छ, तुरुन्तै रेस्पोन्स भइ नै हाल्छ। लास्टमा मैले च्याटको पनि हेरौँला है, बिचमा च्याट हेरेको त छैन, त्यो हेरौँला। र खास गरी मैले त्यही भन्छु फेरि अरू के होला,
दसैँ तिहार जस्ता चाहिँ समुदायले एक आपसमा मनाउने भएकाले राष्ट्रिय एकता प्रवर्धनलाई बढावा दिए।
के गर्छन्?
दसैँ, तिहार, छठ जस्ता चाडपर्वहरूलाई
ले राम्रो कुरा उदाहरण लेख्न सक्नुहुन्छ यहाँहरूले।
एक आपसमा मिलेर मनाउने भएकाले राष्ट्रिय एकता।
हो, दसैँ तिहार छठ हो त, एकदम राम्रो उदाहरण दिनुभयो। दसैँ तिहार छठ, अब रामजाम भन्छन् होइन, त्यसपछि क्रिसमसको कुरा गर्नुभयो।
होली।
यिनीहरू यसरी चाहिँ सबै मिलेर मनाउँदाखेरि के भयो भनेदेखि त्यसले चाहिँ बिचमा चाहिँ झगडा भएन कि त्यसले एउटा यो राष्ट्रिय एकताको नयाँ खालको यसले परिवेश सिर्जना गरिदिन्छ। राम्रो कुरा उदाहरण है। सकेसम्म मैले के भन्छु भनेदेखि आजकल चाहिँ इक्जामिनरहरूले खोज्ने कुरा चाहिँ उदाहरण बढी खोज्छन् है।
सर, यो समावेशीकरणको कुराहरू लेख्न सकिँदैन?
समावेशीकरणको कुरा लेख्न जस्तो भन्नु न,
जस्तै अब आरक्षण भयो निजामतीमा, अनि यो शासन व्यवस्थामा अब जस्तै राष्ट्रपतिको पनि फरक समुदाय लिङ्गको।
मिल्यो है। समावेशीकरणले कसरी, समावेशीकरणको फाइदा पनि लेख्न सकियो है। समावेशीकरणको आखिर समावेशीकरणको एउटा तरिका नै के हो भनेदेखि सांस्कृतिक विविधता जो छ नि, समावेशीकरणको एउटा टुल्स हो, एउटा औजार हो है। समावेशीकरणको बाट पनि मिलाएर लेख्न सक्यो, ठिक छ। तर खास चाहिँ प्रश्न यहाँले बुझ्नुभयो भनेदेखि यहाँले बुझ्नु पऱ्यो के भनेदेखि हामी सब यो सबैलाई मिलाउने खालको जो हाम्रो संस्कृति छ होइन, सबै मिलेर बस्ने खालको जुन छ, त्यो मिलेर बस्दाखेरि है, एकले अर्काको संस्कृतिको सम्मान गर्दाखेरि उनीहरूको पहिचानलाई चाहिँ कायम गर्न दिँदाखेरि त्यसले कसरी चाहिँ एकता बलियो हुन्छ भनेको खास सुरु कुरो के हो भनेदेखि सबै मिलेर बस्यो भने त्यो झगडा आउँदैन। लड्ने जो समय हुन्छ, लड्नुको सट्टा चाहिँ तिनीहरूले आफ्नो सृजनशील आफ्नो क्षमता विकासतिर लगाउँछन् होइन। सबैको संस्कृति एकै ठाउँ मिलेर काम गर्दाखेरि एउटा नयाँ नयाँ कुराहरूको चाहिँ आविष्कार हुन्छ। नवप्रवर्तन भनेको आविष्कार हो कि नयाँ नयाँ कुराहरूको आविष्कार हुनसक्छ होइन। सबै संस्कृति यसरी मिलेर बस्दाखेरि के हुनसक्छ भनेदेखि यो सांस्कृतिक अन्तर्घोलन हुनसक्छ है। यसले गर्दा पनि अब यो मुस्लिम र हिन्दूकै कुरामा ठाउँ ठाउँमा बेला बेलामा चाहिँ त्यो टसल हुन्छ होइन। तर अब यो बिहेबारीबाटै एकदम एउटा समुदायको र अर्को समुदाय बिच धेरै बिहेबारी भएको छ भनेदेखि त त्यो चाहिँ अब आफ्नो चाहिँ नातागोतासँग सबै कुरा जोडिन्छ। त्यसो भएको हुनाले ती कुराहरू चाहिँ कम हुँदै जान्छन् भन्ने कुरा हो। यो ढाँचाबाट लेख्नु होला है। यहाँहरूसँग भएको उत्तरमा जे छ त्यतातिर धेरै नलाग्नु होला, बरु मलाई भन्नु होला सर मेरोमा यस्तो छ, यो के गरौँ, यो भयो कि भएन भन्नेतिर भन्नु होला। केही प्रश्नको उत्तर ठिकै पनि होला, तर अब ठिक बेठिक यहाँहरूले छुट्याउन सक्नुहुन्छ क्या। अहिले यति उत्तरले नसक्नु होला, तर नियमित क्लास लिनुभयो भनेदेखि चाहिँ है हामी एउटा टपिकमा विस्तृतमा छलफल गर्दाखेरि थाहा पाउनुहुन्छ। यहाँहरूलाई थाहा छ, मैले त यहाँहरूलाई आज यो 17वटा प्रश्नको उत्तर भन्नुपर्ने भएको हुनाले है, 17 प्रश्नको उत्तर भन्नुपर्ने भएको हुनाले अलि म छिटो भएको छु होला होइन। छिटो हुनैपर्छ, नभएर पनि उपाय छैन। नत्र त एउटा टपिकमा छलफल गर्दाखेरि त यहाँहरूले विभिन्न एङ्गलबाट त्यसमा चाहिँ सोध्न सक्नुहुन्छ है। म चाहिँ मेरो कुरा बढी भन्ने भन्दा पनि यहाँहरूकै कुरा बढी सुन्छु, यहाँहरूकै जिज्ञासाको समाधान गर्छु। तर आज चाहिँ अब 17वटा प्रश्नको उत्तर अलिक छिटै हुनसक्छ, जति बुझिन्छ बुझियो, नबुझेको हामी मेन क्लासमा छलफल गरौँला। यहाँ आबादिक योजना यो पनि सोधेको है, यो मैले पछाडिको पार्ट चाहिँ नयाँ मैले अपडेट गरेको। पहिले 14औं योजना भन्ने थियो है, 14औं योजना थियो। मैले के गराइदिएको भनेदेखि अब 14औं त सोध्दैन, अब त्यसको ठाउँमा चाहिँ 16औं बनाएको। आबादिक योजना भनेको के हो? चालु, त्यहाँ चाहिँ 16औं योजनाको उद्देश्य लेख्नुहोस्, रणनीति लेख्नुहोस् भन्ने थियो। मैले चाहिँ 16औं योजनाको चाहिँ उद्देश्य लेख्नुहोस् भने होइन। अब आबादिक योजना भनेको यसलाई इङ्ग्लिसमा पिरियोडिक प्लान भन्छन्, तर यहाँहरूले कस्तो क्लिष्ट खालको भाषा लेख्नु भएको हुन्छ क्या, भाषा पनि सोझो कुरा बुझ्ने हो, आखिर एकदम सोझो छ क्या। तर यहाँहरूको यो एकदम यो सैद्धान्तिक एकदम कनी कनी न कण्ठ गरे जस्तो क्या है, यो खास भित्र नबुझेर एकदम कनी कुती गरेर जबरजस्ती कण्ठ गरे जस्तो एकातिर लेख्नु भएको एकातिर चिप्लिराखेको हुन्छ। त्यो खास यहाँहरू चाहिँ कुरो बुझ्ने र त्यसलाई आफ्नो तरिकाले लेख्ने क्षमताको विकास गर्ने भन्दा पनि जबरजस्ती कण्ठ गर्ने खालको प्रवृत्ति देखेको छु मैले है। यहाँहरूको उत्तर मैले हेरेँ, त्यो लेख्नुपर्ने थिएन। यहाँले लेख्नुपर्ने के थियो भनेदेखि पहिले यहाँ दुईवटा कुरा जोडेको छ, एउटा आबादिक भनेको छ, एउटा योजना भनेको छ। त्यही भएर दुईटै कुरा अलिकति हाल्नु पर्यो है। यहाँ आबादिक भनेको अवधिको कुरा गरेको, हाम्रो सन्दर्भमा 3 वर्ष र 5 वर्षको योजनाको कुरा गरेको, खास सोधेको यो चाहिँ हाम्रो पञ्चवर्षीय योजनाकै कुरा गरेको फेरि होइन। पञ्चवर्षीय योजना भन्नुहोस् अथवा कुनै 3 वर्षीय त्यो योजनाकै कुरा गरेको, हाम्रो 16वटा योजनाको छन्, 16वटा योजनाकै सन्दर्भको कुरा गरेको हो। यो सन्दर्भमा चाहिँ आबादिक योजना भनेको के हो त भनेदेखि यो चाहिँ योजनाको कुरा गरेँ। निश्चित लक्ष्य प्राप्तिको लागि निर्धारित समयमा साधन स्रोतको संयोजन गर्दै सञ्चालन गर्ने कार्यक्रमको समग्र रूपलाई योजना हो। र योजनाको परिभाषा यहाँले पनि लेख्न सक्नुहुन्छ, यो योजनाको परिभाषा हो। योजनाको परिभाषा यस्ता यस्ता केही थाहा भएन भने एक लाइनको कुरा यहाँले कण्ठै गर्दा पनि हुन्छ, यहाँहरूसँग कण्ठ गरेको कुरा पनि ठिक तर जोड्न सक्नु भएन क्या। एक वर्षभन्दा लामो अवधिको योजनालाई चाहिँ हामी आबादिक योजना भन्छौँ। एक वर्षको त बजेट भइहाल्यो, एक वर्षको योजनालाई हामी के भन्छौँ भने बजेट भन्छौँ। र एक वर्षभन्दा लामो अवधिको योजनालाई के भन्छौँ त हामी आवाजिक योजना भन्छौँ। नेपालको सन्दर्भमा कुरा गर्दा अलिक सन्दर्भ जोडेको, अब 2013 सालदेखि आबादी योजनाको थालनी गरिएको हो र नेपालमा 3 वर्ष र 5 वर्षका आबादी योजना बनाउने चलन छ। अरू पनि लेख्न सक्नुहुन्छ भनेदेखि यतिवटा चाहिँ 3 वर्षीय योजना आयो, यतिवटा चाहिँ पञ्चवर्षीय योजना आयो भनेर थाहा छ नि त्यो त छैन?
यस।
3 वर्ष।
थाहा छ सर।
कति?
थाहा छ सर, पाँचवटा 3 वर्षका अनि 10वटा 5 वर्षीय सर।
पाँचवटा। 9।
त्यो अब लेख्न भ्याइन्न होला, सबै लेख्न चाहिँ सक्नुहुन्न, तर खास यहाँले के लेख्ने हो भनेदेखि खास परिभाषा योजनाको कुरा हो। त अवधिमा चाहिँ हाम्रो सन्दर्भमा चाहिँ यो 3 वर्ष र 5 वर्ष चाहिँ आबादी योजना बनाउने अभ्यास छ भने यति लेख्नुभयो हुन्छ कि पहिले यो चाहिँ लेख्ने, यो यही लेख्नुपर्छ भन्ने पनि होइन। योजना भनेको यहाँले के, किन, कहिले, कसले, कसरी भन्ने प्रश्नको चाहिँ श्रृङ्खलाबद्ध उत्तरलाई हामी योजना भन्छौँ भन्न पनि सक्नुहुन्छ। र नेपालमा चाहिँ यो 3 वर्ष र 5 वर्षको चाहिँ आबादी योजना बनाउने अभ्यास रहेको छ भनेर लेखेपछि त्यो पर्याप्त हुन्थ्यो क्या। अब त्यसपछि चालु 16औं योजनाका उद्देश्यहरू भन्ने त मैले यो उत्तर त मैले यहाँहरूलाई कति समय हुन्छ त्यो अनुसारले लेख्नु होला भन्ने किसिमले मैले हुबहु मैले उत्तर बनाएको होइन, यो चाहिँ मैले कट गरेको मात्र, यो कट गरेर पेस्ट यो योजनाकै 16औं
के
सर
योजनाको चाहिँ 16औं।
एकैचोटि सर,
हजुर।
सर, यो हाइलाइट मात्रै पढ्नु हो?
जस्तो कि 2 वर्ष अनि 4 वर्षको योजना आवधिक योजना हुन्छ कि हुँदैन?
नै नहुने त होइन, 1 वर्षभन्दा बढीको हुने नि, तर हामी कहाँ चाहिँ योजना भनेको 16वटा जो योजना छन् यसैभित्र रहेर सकेसम्म उत्तर मिलाउनु खोजेको क्या।
त्यसो भने
ए, हाम्रो चाहिँ यस्तै भन्ने सिस्टमै यस्तै बनायो कि के सर?
सर, यो हाइलाइट गरेको मात्रै पढ्दा हुने हो?
कहाँ यसमा त हाइलाइट कहाँ गरेको छ त नि?
ग्रिन कलरमा गरे।
ए होइन, यो त होइन, यो मैले हेडिङ राखेको। हाइलाइट गरेको मैले पढ्ने के भनेको हुन्छु भने मैले ऐनका कुराहरूमा कानुनका कुरा त धेरै हुन्छन्, सबै पढ्न सक्नुहुन्न, हाइलाइट गरेको पढ्नु होला भनेको हो, तर यहाँ त होइन है, हाइलाइट गरेको छैन मैले। मैले यहाँलाई सन्दर्भ बुझाउन सकेँ कि सकेन? यसले हाम्रो 16वटा योजनाको सन्दर्भ निकालेको कि 16वटा हाम्रो योजनाको सन्दर्भ निकालेको, ती 16वटा मध्ये चाहिँ हामी कहाँ त 3 वर्षीय र पञ्चवर्षीयको मात्रै योजना ल्याउने चलन छ, त्यही कुरालाई अलिकति त्यहाँ जोडेको के यस्तो हो भनेर भन्न खोजेको। क्लियर छ?
क्लियर छ सर।
अब यो उद्देश्यको कुरोमा चाहिँ यहाँहरूले के पो कन्फ्युजन हुनु भएन भनेदेखि यो 16औं योजनाको यो मैले कट पेस्ट गरेको होइन, कट एन्ड पेस्ट हो, यो मेरो उत्तर होइन। किन यसरी ल्याएको भनेदेखि अब यो ल्याउनुको पनि कारण छ होइन, यो ल्याउनुको पनि कारण चाहिँ एउटा त मैले टाइप गर्न नभ्याएको हुनाले होला, अर्को चाहिँ यो 3वटा मात्रै छ, 4 नम्बर छ, अब 4वटा बनाएर लेख्ने कि भन्नेहरूलाई त्यस्तो पनि कोहीको मनमा चाहिँ कुबुद्धि आउन सक्छ होइन। तर योजनामा चाहिँ 3वटा भनेर 3वटा मात्रै उल्लेख गरिसकेपछि यहाँले जति छ त्यति लेख्ने हो कि अब 4 नम्बर छ भन्ने 3लाई 4 बनाउने भन्ने त्यतातिर चाहिँ नसोच्नु होला। खास ठोस उत्तर हो यो त फेरि होइन, यस्तोमा हो 3.5 नम्बर आउने, उस्तोले 4 पनि दिइदिन सक्छन् है। यस्तोमा चाहिँ 3 दशमलव
यो त ठ्याक्कै
सर, यो अनि मूल उद्देश्य र क्षेत्रगत उद्देश्य भनेर।
अन्यमा जे छ त्यही लेखे जस्तो लेख्नु पर्यो भने सर यो।
नै खास चुरो कुरा आउनु पर्यो, ठ्याक्कै हुबहु शब्दै मिलाउनु पर्छ। यहाँ हाइलाइट गरेको त सम्झनु पर्यो। एउटा चाहिँ सुशासन कायम गर्ने रहेछ, अर्को सामाजिक न्याय स्थापित गर्ने रहेछ र अर्को चाहिँ समृद्धि हासिल गर्ने रहेछ। यो चाहिँ यहाँहरूले यो सुशास भन्नेलाई चाहिँ सुशासन भन्नेलाई चाहिँ छोड्नै भएन, यो त सम्झनु पर्यो। पुरै वाक्य जान्नुहुन्छ भने त्यो अझ राम्रो भयो नि त। भनेको यहाँ पनि के भनेको छ त, राजनैतिक, प्रशासनिक, न्यायिक, निजी र गैर सरकारी क्षेत्रमा भने 5वटा क्षेत्र भनेर सम्झनु कि 5 क्षेत्र, यी 5 क्षेत्र भने यहाँको कण्ठ गर्ने तरिका है, यो तरिकामा म धेरै गइनँ। यहाँहरू अब अलिकति जेनजी उमेरसम्मको हुनुहुन्छ होइन, कण्ठ गर्ने कुराहरूमा यस्ता कुराहरूमा मभन्दा पनि यहाँहरू चाहिँ बढी एक्टिभ हुनुहोला भन्ने ठान्छु मैले चाहिँ है। म आफ्नो पालामा चाहिँ गर्थेँ त्यति बेला यी कुराहरू त म पनि सजिलैसँग मजासँग कण्ठ गर्थेँ, कण्ठ गर्नुपर्ने पनि थियो विद्यार्थी भएको बेला त, तर मलाई त कण्ठ गर्नु परेको छैन है। त्यसो भएको हुनाले मैले चाहिँ यसरी पढ्नुला भन्ने यहाँहरूलाई चाहिँ अर्थ उपदेश मात्रै दिन्छु अहिले। यो 5वटा क्षेत्रमा चाहिँ, तर यो पनि यो अरूतिर पनि चाहिने भएको हुनाले यी उद्देश्यका कुराहरू त्यति त मलाई पनि कण्ठ हुन्छन्। यी सब उद्देश्यका रणनीतिका कुराहरू यो हुबहु नै कण्ठ हुन्छन् मलाई चाहिँ होइन। यहाँले कति सक्नुहुन्छ गर्नुहोला। यी 5वटा क्षेत्र राजनीतिक, प्रशासनिक, न्यायिक, निजी र गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्ने एउटा उद्देश्य यही हो। अनि त्यसपछि यहाँ पनि 5वटा होला, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा र सार्वजनिक सेवा प्रवाहमा चाहिँ सामाजिक न्याय स्थापना गर्ने, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने। यदि लेखेपछि यस्तोमा चाहिँ निष्कर्ष लेख्न पनि जरुरी छैन। यो उद्देश्य लेख भनेको छ के निष्कर्षको के अर्थ हुन्छ र, यो आवश्यक छैन यो प्रश्नमा।
सर, मैले त यो अनि मूल उद्देश्य र क्षेत्रगत उद्देश्य भनेर पढेको थिएँ त।
कहाँबाट पढ्नुभयो त्यो फेरि? योजनामा त्यस्तो छ र मूल उद्देश्य र क्षेत्रगत उद्देश्य भन्ने? ए क्षेत्रगत भनेको त यस्तो फेरि त्यो योजनामा के हुन्छ, यो मूल उद्देश्य हो, ठिक कुरा गर्नुभयो, यो मूल उद्देश्य हो, तपाईँले भनेको कुरा अलिकति मूल उद्देश्य हो।
त्यो त नहुनु त।
क्षेत्रगत भनेको त कृषि सम्बन्धी एउटा उद्देश्य होला, उद्योग सम्बन्धी अर्को होला, व्यापार सम्बन्धी अर्को होला, होइन, सुशासन सम्बन्धी अर्को हुन्छ। त्यो भित्रको उद्देश्य सोधेको होइन, यसले चाहिँ मूल उद्देश्य सोधेको है, उद्देश्य मात्रै भनेर लेखेको हुन्छ नि, हो यो लेख्ने हो, अरू भित्रको कुरा लेख्ने होइन। भित्रको चाहिँ कति बेला सोध्छ त, कृषि सम्बन्धी उद्देश्य भनेर लेख्यो भनेदेखि त्यो कृषिको उद्देश्य लेख्ने भनेको यहाँ त्यो भनेको होइन, योजनाको समग्र उद्देश्य भनेको यसलाई मूल उद्देश्य भन्नुहोस् अथवा समग्र भन्नुहोस्, यहाँले बुझ्नुहुन्छ। ठिक छ, अर्कोमा जाउँ।
जाऊँ सर।
ल, आबादीको योजना भनेको के हो भन्ने कुरो पनि अब यो मैले फिडब्याक दिएको क्वेसनको उत्तर त परीक्षामा आयो भनेदेखि यहाँहरूले अब यही बिर्से पनि है लेख्न सक्नुहुन्छ होला भन्ने लाग्छ। एउटै मात्रै अब के हुन्छ भनेदेखि केही नयाँ नयाँ साथीहरूलाई मैले सबै यहाँ लेखेर सार्नुहोस् भनेको हुँदैन, होइन, बुझाएको हुन्छु कि नयाँ नयाँ साथीहरू अझै पनि चाहिँ उही धेरै उही 17वटा प्रश्नको उत्तर जान्ने होइन कि दुईवटा तिनवटा प्रश्नको मात्रै उत्तर लेख्न बानी परेका साथीहरूलाई चाहिँ अलिक गाह्रै होला, तर त्यो चाहिँ यो राम्रो बानी मान्दैन मैले है। अर्को गयौँ म अब जलवायु परिवर्तन भन्नाले के बुझ्नुहुन्छ, नेपालमा यसको धेरै प्रभाव पर्नुको कारण लेख्नुहोस् भनेर, यो पनि परीक्षामा आएको चाहिँ हो, तर मैले पछाडिको प्रश्नमा चाहिँ कहिले आएको भन्ने चाहिँ खुलाएर छु है। जलवायु परिवर्तनको कुरो अलिकति मैले परिभाषा लेखेँ, यहाँहरू लेखेका परिभाषाले पनि मैले कमजोर त भन्दैन, बिग्रिने आएको त भन्दैन है, तर खास चाहिँ जलवायु परिवर्तन सम्बन्धी परिभाषा दिने खास आधिकारिक निकायले के भन्दो रहेछ भन्ने कुरोमा म गएँ है। जलवायु अलिकति मैले भूमिका बाँधेँ है, यो यहाँ जसले पनि लेख्न सक्ने कुरो हो क्या, जहाँ पनि लेख्न पर्यो भनेदेखि सिधै परिभाषा नलेखेर जलवायु परिवर्तन अहिलेको बहुआयामिक र मानव जातिको साझा सरोकारको विषय हो, यति लेख्नलाई त जसले पनि सक्नुहुन्छ, जहाँ पनि मिल्छ कि यो फेरि यसमा मात्रै होइन, जनसङ्ख्या व्यवस्थापन सोधे पनि त्यही हो, जे कुरामा पनि त्यो लेख्न सक्नुभयो, एक लाइन यसरी लेख्न सक्नुहुन्छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी मञ्च भन्छ, आइपिसिसी हो है, अर्को सी छुटेछ। आइपिसिसीले के भन्छ भनेदेखि यसले दिएको परिभाषा मानवीय क्रियाकलाप तथा प्राकृतिक अस्थिरताका कारण लामो समयावधि, यहाँले 30 वर्ष भन्नुभयो, सायद यहाँको किताबमा 30 वर्ष लेखेको छ कि जस्तो लाग्छ, यो 9-10 को किताबमा त्यसैलाई कपी गर्दाखेरि 30 वर्ष भयो जस्तो लाग्छ, तर यसले चाहिँ 10 वर्ष नै भन्छ है।
अरू अरू राइटरहरूको किताबमा पनि 30 वर्षै लेखेको छ सर।
अन्य अन्य किताबमा पनि 30 वर्ष लेखेको छ सर।
ए अन्य भनेका त ती गाइड भए, ती आधिकारिक होइनन्, मैले भने अहिले पनि भनिहालेँ होइन।
होइन, गाइड राइटर व्यक्तिभन्दा पनि राम्रो इन्स्टिच्युटका किताबहरू पनि 30 वर्ष लेखेको छ।
ए एउटा कुरा यहाँ के भरमा नपर्नु होला भनेदेखि, एउटा कुरा यहाँले भरमा नपर्नु पर्ने कुरा के हो भनेदेखि इन्स्टिट्युट भनेको त अब अहिले त मैले धेरै स्लाइड गरेँ, यो पनि एकदम व्यापारै भएका छन्। इन्स्टिट्युटबाट राम्रो, इन्स्टिट्युटले पठाउने मान्छे राम्रा विश्वसनीय भयो भनेदेखि त्यो राम्रो हुने हुन्। त्यो भएको हुनाले कसले के अरे लेखेको, कसले भनेको भन्ने कुरा ध्यान दिने हो। इन्स्टिट्युटले भनेर चाहिँ त्यो अमूर्त हुन्छ क्या। त्यसरी चाहिँ यहाँहरू इन्स्टिट्युटको फलाना इन्स्टिट्युटको भन्ने बित्तिकै सामग्री विश्वसनीय हुने भन्दा पनि त्यहाँ को चाहिँ अब व्यक्तिले भनेको, को सरले भनेको कुरा हो, त्यतातिर बढी फोकस गर्नु होला है। जस्तो मलाई मेरो सन्दर्भमा मैले धेरै कुरा गरेन, मलाई धेरै इन्स्टिट्युटहरूले है यहाँले ठुला साना सबैले चाहिँ एउटा क्लास दुईवटा क्लास मात्रै भए पनि सर लिइदिनु पर्यो भनेर भन्नुहुन्छ, तर म चाहिँ त्यसरी एक ठाउँ दुईवटा तिनवटा क्लास लिँदै हिँड्ने त्यस्तो म गर्दैन होइन। मैले जहाँ पनि लिएपछि यहाँहरूको सबै कोर्स जिम्मा लिएर इक्जाम लिने, फिडब्याक दिने त्यतातिर गर्छु। मलाई जति नै पैसा दिउन् जे गरून् म त्यसरी चाहिँ क्लास लिन्न, मलाई चाहिँ अरू के नभन्नुला भनेको हुन्छु होइन। मैले त्यति कुरा जोडेँ। मैले यहाँ के भन्दै थिएँ भनेदेखि यहाँहरूको सायद 9-10 कै किताबमा त्यही लेखेको होला जस्तो लाग्छ, 9-10 को बुकमै त्यही छ जस्तो लाग्छ मलाई, धेरैले बिगारेर 30 वर्ष भनेर पहिलेको यही थियो कि त है। मसँग ठ्याक्कै त्यो 9-10 को किताबमा चेक गर्न चाहिँ सकेन। यहाँहरू धेरै लेखे 30 वर्ष हामीसँग भएको किताबमा पनि 30 वर्ष, 30 वर्ष छ, 30 वर्ष छ भनेर लेखेको हुनाले त्यो भएर यसमा चाहिँ मेरो सुझाव के हो भनेदेखि यो जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय जो मुख्य संस्था हो यो काम गर्ने अन्तर सरकारी मञ्च भन्ने छ, जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी मञ्च आइपिसिसीले चाहिँ के भन्छ भन्दा एक दशक वा 30 वर्ष त हुन सक्यो नि त, कम्तीमा 10 वर्ष हुनु पर्यो क्या। है 10 वर्षदेखि बढी हुन सक्यो, 30 वर्ष भए पनि बिग्रिएन, कम्तीमा 10 वर्ष वा सोभन्दा बढीमा हुने जलवायुमा हुने कुनै किसिमको परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ भन्ने थियो। खास यसमा अझै छोटो लेख्ने हो भनेदेखि यहाँहरूले तापक्रम र अर्को के हो, खास तापक्रमकै परिवर्तन हो, तापक्रम र हावापानीमा भनौँ, हावापानीमा भएको परिवर्तनलाई चाहिँ जलवायु परिवर्तन भनेर। तापक्रम परिवर्तन चाहिँ हावापानी भइ नै हाल्छ होइन। त्यो जस्तो 1.5 डिग्रीको वृद्धिलाई चाहिँ हामीले रोक्ने भन्ने कुरा छ नि, यो पेरिस सम्झौताका कुरा अरू अरू कुराहरू यो चाहिँ फर्स्ट पेपर पनि साह्रै महत्त्वपूर्ण छ। यहाँले धेरै चाहिँ जिकेको स्टाइलले धेरै भित्रभित्र गएर पढ्नुभएको होला। म त्यति धेरै भित्र लगेन, तर यति कुरा जान्नु लागि यो अवधिको कुरोमा चाहिँ है, अवधिको कुरोमा चाहिँ 10 यो एक दशक भए पनि हुने हो, एक दशक वा सबभन्दा बढी भन्ने हो। 30 भन्नेमा चाहिँ त्यो रिजिड नहुनु लाग्यो। अप्सनमा चाहिँ यो क्वेसन बनाउने व्यक्तिहरूले त यहाँ बजारमा कसले के किताबमा लेखेको छ भन्ने कुरा हेर्ने होइन, उनीहरूले त सिधै आधिकारिक चाहिँ यो सम्बन्धी चाहिँ के रहेछ भन्ने त्यतातिर चेक गर्छन्। चेक गर्दाखेरि यो कुरा भेट्न सक्छन्। त्यही भएर अब 10 अप्सन छँदै छैन, 30 छ भनेदेखि त 30 पनि लगाउनु पर्यो होइन। त्यति बेला अब यही 9-10 को किताबमै त्यही भएको हुनाले त्यसरी क्वेसन बनाएको छ भन्ने बुझ्नु पर्यो। आफूले लेख्नु पर्ने ठाउँमा त स्रोत उल्लेख गरेर लेख्नुभयो भनेदेखि त केही फरक परेन, सुरक्षित भइयो। तर यति धेरै त एमसिक्यूमा त लेख्न पाइँदैन है। त्यति बेला चाहिँ यहाँहरूले यो 10 र 30 नझुकिनु होला। मा हुने कुनै किसिमको परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। यसमा धेरै लामो लेख्नुपर्ने छैन, खास क्वेसन चाहिँ उत्तर यो हो। म यहाँहरूलाई भन्न खोजेको यसमा ध्यान दिनुहोस्, म धेरै व्याख्या पनि गर्नु पर्ला। एउटा नेपालको के हो भनेदेखि कमजोर भौगोलिक बनावट छ, अधिकांश भूबनोट भिरालो छ र अग्लो होचो भएको हुनाले के हुन्छ भनेदेखि अलिकति ठुलो पानी पर्ने बित्तिकै पनि बाढी पहिरो गइहाल्छ भनेको है। खासमा चाहिँ जलवायु परिवर्तन पनि थाहा पाउनु पाउँछ, तापक्रम बढ्ने, यो अतिवृष्टि अनावृष्टि सबै चाहिँ जलवायु परिवर्तन असर हुन्। ती असरले चाहिँ नेपाललाई किन बढी प्रभाव पार्यो भन्ने सन्दर्भमा चाहिँ यो भौगोलिक बनावट हाम्रो अप्ठ्यारो छ, भिरालो अग्लो होचो भएको हुनाले सामान्य पानी पर्दाखेरि पनि बाढी पहिरो गएर चाहिँ ठुलो धनजनको क्षति हुन्छ भन्ने कुरा गर्न खोजेको। अर्को चाहिँ हामी कहाँ असर बढी पर्नको कुरा के हो भनेदेखि हाम्रो अर्थतन्त्र चाहिँ कृषिमा निर्भर छ होइन। कृषिलाई पनि पर्यटनलाई पनि, पर्यटन भनेको त अब हिमाल चढ्नलाई आउने हुनु बढी होइन। जब चाहिँ यो हिमालको हिउँ नै पग्लेर गयो भनेदेखि होइन, अथवा हिमाल चढ्ने कुराहरूमा पनि यो वातावरणले हावापानीले असर गरायो भनेदेखि त मान्छे आउँदैन हो। हाम्रो अर्थतन्त्र कृषि र पर्यटनमा आधारित छ, जुन चाहिँ जलवायुमा हुने सानो परिवर्तनबाट पनि धेरै प्रभावित हुन्छ। त्यसकारण नेपाललाई चाहिँ जलवायु परिवर्तनले बढी असर पुर्याएको छ भनेको। अब हामी प्राकृतिक स्रोतमा अत्यधिक निर्भर छौँ है, प्राकृतिक स्रोतमा अत्यधिक निर्भर छौँ भनेका छौँ। यसले गर्दा जलवायु परिवर्तनले प्राकृतिक स्रोतमा के गर्छ भन्ने असर पुर्याउने हो। यसको प्रभाव र सम्भावित असरहरू पहिचान गरी तिनीहरूबाट बच्ने क्षमता पनि हामीसँग छैन र स्रोत पनि, जो पैसा भइदिए भए त हामी पनि गर्न सक्थ्यौँ नि, हामीसँग पैसा पनि छैन। त्यसले कारणले गर्दा यसको बढी असर हामीलाई पर्छ। नेपाल चाहिँ अति कम विकसित मुलुक हो। जलवायु परिवर्तनको असरबाट जुझ्न आवश्यक आर्थिक, प्राविधिक र अन्य स्रोत साधनको कमी छ। अर्को चाहिँ जलवायु परिवर्तनबाट हुने प्रभावबारे चाहिँ जनतामा के छैन भनेदेखि चेतनाको पनि अभाव रहेको छ। यो तरिकाले मैले यहाँहरूलाई पनि केही थप बुँदा भन्नुहुन्छ कि भनेर अलिकति ओपन राखेको छु। केही यहाँहरूले अब यति भनिसकेपछि एक दुईवटा बुँदा यहाँहरूको पनि निस्किन्छ।
सर, विश्वको कार्बन उत्सर्जक मध्ये दुई प्रमुख चीन र भारत हाम्रो छिमेकी भएको भनेर लेख्न मिल्दैन?
त्यो लेख्नु हो, त्यो चाहिँ राम्रो बुँदा भन्नुभयो। किनकि अब नेपाललाई बढी किन पर्यो भनेदेखि यतातिर चाहिँ है भारत छ होइन, भारत छ, भारतले तिनतिरबाट घेरेको छ होइन, अनि यतातिर चीन छ। ठिक कुरा गर्नुभयो। नेपाललाई चाहिँ यो नेपाल भयो
बफर स्टेट भन्छ होइन सर?
हो। अब नेपाल के भयो भनेदेखि धेरै चाहिँ यो कार्बन उत्सर्जन गर्ने देशहरू है, नेपाल धेरै अथवा यो धेरै लामो लेख्ने भनेदेखि भारत र चीन, भारत र मैले केही कुरा माथि लेखेँ अवस्थिति भएर चीनको बिचमा भन्नेबाट एउटा वाक्य बनाउन राम्रो बुँदा भन्नुभयो है। ल धन्यवाद। यो चाहिँ यहाँहरूले टिप्नु भए पनि हुन्छ, किनकि नोट मैले यहाँहरूलाई यो मेरो सेभ गर्दैन होला, अलिअलि त बाँकी पनि राख्नुपर्छ। सबैलाई हुबहु चाहिँ यही सार्ने कण्ठ गर्ने त किन मौका दिने? केही साथीहरू एक्टिभ भएर आफूले जसले चाहिँ टिप्छन् थप्छन् ती साथीहरूले अलिक उ गर्न सक्लान्, उही अल्छी साथीहरूलाई त सबै तयारी गरेर त्यस्तो पनि नदिउँ भन्ने लाग्छ क्या। यो बुँदा राम्रो गर्नुभएको छ है, एकदम धन्यवाद। अरू जे होस्, अब यसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा क्लियर भएको होला होइन। मैले बुँदा नभने पनि त्यो चाहिँ सक्नुहुन्छ होला भन्ने ठान्छु मैले। पछि खुर्ला
सर, यो प्राकृतिक विपदका सम्बन्धमा यो पूर्व सूचना प्रणालीको पनि भरपर्दो पूर्व सूचना प्रणाली पनि नभएर पनि होला।
हो, त्यही तयारी भन्ने कुरा हो, पूर्व सूचना कुरा एकदम हो। पूर्व सूचना प्रणालीको कुरा, त्यही क्षमताका कुरा, प्रविधिको कुरा भन्यो नि, त्यो मैले भनेको छु नि माथि, अलिक फरक शब्द मात्रै फरक पऱ्यो, क्षमताका कुरा, प्रविधिको कुरा हो। त्यो नभएको हुनाले नेपाल असर भयो, एकदम सही कुरा। र यहाँले चाहिँ मैले भनेको यो बुँदा बिर्सिहाल्यो भनेदेखि यो बुँदा लेख्न सक्नुहुन्छ, मिलेको छ एकदम। अरू पनि के निस्किन्छन्? ल, अब यसबाट म के निष्कर्षमा पुगेँ भनेदेखि मैले लेखेका बुँदा भन्दा पनि मैले यति दुई चारवटा बुँदाबाट यहाँहरूलाई चाहिँ मार्गदर्शन गरिसकेपछि यहाँहरूले यही तरिकाले आफैले पनि केही बुँदा लेख्न सक्नुहुन्छ भन्नेमा चाहिँ म विश्वस्त भएँ। अर्को पटक फेरि यही प्रश्न सोधेको बेला चाहिँ मलाई लाग्छ यहाँहरूले राम्रो उत्तर तयार गर्नुहुन्छ। अर्कोमा जाउँ। खाद्य सुरक्षा र खाद्य सम्प्रभुता सजिलै प्रश्न, यसमा धेरै व्याख्या गर्नु पर्दैन होला। यो चाहिँ अलिक सजिलो क्वेसन पनि थियो, यो हामी टपिकमा डिटेलमा पढौँला पनि, मैले सर मात्रै भन्छु। यसमा चाहिँ खाद्य सुरक्षा र खाद्य सम्प्रभुताले सार्वभौम रूपमा हरेक व्यक्तिको, तर एउटा कुरा मैले के गरेको छु भनेदेखि भिन्नता भनेको थियो, तर मैले भिन्नताको कुरा परिभाषा लेख्नु यहीँ लेख्नु भनेको थियो, अलिकति विषय प्रवेशमा एक लाइन लेखेको छु, त्यो नलेखेको भए पनि हुन्थ्यो। खाद्य सुरक्षा र खाद्य सम्प्रभुताले सार्वभौम रूपमा हरेक व्यक्तिको लागि खाद्य वस्तुको उपलब्धता र पहुँचको विषयलाई समेटेका हुन्छन्। तथापि यी दुई बिचमा केही भिन्नता हुन्छन् जसलाई निम्नानुसार उल्लेख गरेको छ भनेदेखि भिन्नता लेख्नुभन्दा अगाडिको मात्रै भूमिका लेख्ने परिभाषा लेखेको होइन। खाद्य यहाँले एउटा कुरा यति बुझ्नुलाई धेरैले नजाने तापनि सम्प्रभुता पनि अधिकारको कुरा गरेको, हामी सार्वभौम सत्ता भने जस्तै हो कि अधिकारको कुरा गरेको, सुरक्षाको कुरोले चाहिँ पहुँचको कुरा गरेको होइन। खानेकुराको सुनिश्चितता चाहिँ खाद्य सुरक्षा हो। खाद्यान्नको उत्पादनका कुरा, वितरणका कुरा, मूल्य निर्धारणका कुरा र नियमनका सम्बन्धमा उत्पादनकर्ता भनेको किसानको भूमिका चाहिँ महत्त्वपूर्ण हुने अवधारणा खाद्य सम्प्रभुता हो भनेको खाद्यान्नको उत्पादन, वितरण, मूल्य निर्धारण सबैमा चाहिँ जो मुख्य सरकारवाला हुन् किसान होइन, तिनीहरूको भूमिका चाहिँ तिनीहरूको अधिकार सुनिश्चित हुने कुरा, महत्त्वपूर्ण हुने कुरा चाहिँ खाद्य सम्प्रभुता भयो भनेदेखि खाद्य सुरक्षाले सक्रिय र स्वस्थ मानव जीवनयापन गर्न आवश्यक हुने खाद्यमा प्रत्येक व्यक्तिको भौतिक र आर्थिक पहुँचलाई, यसले पहुँचको कुरा गरेको अथवा सोझो भाषामा भन्दाखेरि खाद्य सुरक्षा भनेको खाना पाउने कुराको सुनिश्चितता के हो भने खाद्य सुरक्षा हो। सम्पूर्णता भनेको अधिकार हो कि खाद्यान्नको उत्पादन गर्ने जो किसान छन् हो, त्यो उत्पादन गर्ने कुरा है, त्यो वितरण गर्ने कुरा, कति मूल्य राख्ने भन्ने कुराहरूमा चाहिँ उनीहरूको चाहिँ अधिकार जो हुन्छ, अधिकार चाहिँ सुनिश्चित गर्ने कुरो खाद्य सम्प्रभुता हो भने यो चाहिँ राजनीतिक अवधारणा हो, यो प्राविधिक हो, यो विस्तृत हो। खाद्य सम्प्रभुता भनेको यो सङ्कुचित हो। खाद्य सम्प्रभुता चाहिँ खाद्य सुरक्षाको आधार हो भने खाद्य सम्प्रभुता पहिले हुनु पर्यो, त्यसपछि किसानले आफूले के उत्पादन गर्ने, कसरी मूल्य निर्धारण गर्ने भन्ने कुरा त्यो अधिकार चाहिँ उनीहरूसँगै भयो भनेदेखि चाहिँ उनीहरूले अब आफ्नो लागि खाद्यान्नको खाद्य सुरक्षा पनि गर्न सक्छन् भन्ने कुरा हो भने अलिक विस्तृत भयो भन्ने कुरा गऱ्यौँ। खाद्य सुरक्षा भन्दा यो चाहिँ अवधारणा अलिकति नवीन पनि हो। यो 1970 चाहिँ खाद्य सुरक्षाको अवधारणा आएको थियो भनेदेखि यसपछि खाद्य यो सम्प्रभुता भन्ने चाहिँ यो पछि आएको अवधारणा हो। यो चाहिँ बढी अधिकारमा आधारित अवधारणा हो, किसानको अधिकारसँग भन्छ। ल यसमा योभन्दा धेरै भन्नु पर्दैन। यस्तो फरक प्रश्नमा फेरि यसमा पनि निष्कर्ष लेख्नु पर्दैन है, यस्तोमा निष्कर्ष लेख्नु जरुरी छैन। अन्त कोही साथीहरूले, कोही सरहरूले चाहिँ यो हाँसो पनि लाग्छ कहिलेकाहीँ चाहिँ, यो यस्तो प्रश्नमा 3-4 लाइनको निष्कर्ष नलेखेपछि त के निष्कर्ष भन्ने क्लिप बनाएर चाहिँ यसो हालिराख्नु भएको हुन्छ क्या, के भने होला भन्छ कहिलेकाहीँ। अनि त्यसपछि यो नयाँ नयाँ साथीहरूलाई चाहिँ त्यसै रणबुल्लामा पारिदिने क्या। यस्तोमा निष्कर्ष आवश्यक छैन है, फरक लेख्नेमा जे कुरा लेख्ने फरक तालिकामा लेख्ने आवश्यक छैन। लेख्नु भयो भने बिग्रिँदैन है, किन लेखेर बिग्रिने होइन, लेखेर बिग्रिँदैन, लेखेर बिग्रिहाल्ने चाहिँ होइन, समयको नाश हुन्छ। र यसमा म धेरै गइनँ है, किनकि यो पाठ क्वेसन सोझो थियो, यो चाहिँ यो प्रश्नमा धेरै थिएन। त्यसपछि वैदेशिक रोजगारमा गएँ म। वैदेशिक रोजगार भन्नाले के बुझ्नुहुन्छ? खास यो प्रश्न चाहिँ पहिले नम्बर बाँडेको रहेछ, यहाँ चाहिँ परीक्षामा सोधेको प्रश्न हो, यसरी नम्बर बाँडेको थियो। मैले क्वेसन चाहिँ पहिले चाहिँ मैले इङ्ग्लिस नेपाली दुइटैमा बनाएको थिएँ, तर अहिले हेर्दाखेरि अब इङ्ग्लिसमा त्यति धेरैले खोजे जस्तो देखिएन। त्यसो भएको हुनाले मैले चाहिँ यो नेपाली मात्रै राखेँ। त्यो राख्दाखेरि नम्बर 1 पुष्ट 10 नम्बर दिएँ र परीक्षामा यसरी पनि आउन सक्छ भन्नको लागि। वैदेशिक रोजगार भन्नाले के बुझिन्छ? 1 नम्बर रहेछ। अर्थतन्त्रमा परेको योगदानको कुरा गर्यो। यहाँनिर याद गर्नुलाई फेरि यो प्रश्नको चाहिँ नेपालमा परेको योगदान भनिदिएको भए चाहिँ जसरी लेखे पनि हुन्थ्यो है। नेपालमा परेको योगदान भनेको भए याद गर्नुलाई, नेपालमा योगदान भनेको भए एउटा कुरा हुन्थ्यो। योगदान कसरी भन्न सक्नुहुन्छ? नेपालमा योगदान नभनेर नेपालको अर्थतन्त्रमा योगदान भनेको सेम हो कि फरक हो, अथवा के हुन्छ यसको फरक? यो दुईटाको उत्तरमा के फरक हुने भयो?
नेपालमा चाहिँ अब आर्थिक, सामाजिक, सांस्कृतिक पर्यो होला।
ठिक छ,
अर्थतन्त्रमा चाहिँ आर्थिक मात्रै पर्यो होला।
ठिक छ। यहाँ चाहिँ नेपालमा योगदान भनेको यो चाहिँ ओपन क्वेसन भयो होइन। यसलाई चाहिँ अब नेपालको राजनीतितिरबाट पनि लेख्न सक्नुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पनि लेख्न सक्नुहुन्छ, आर्थिक पनि लेख्न सक्नुभयो, सामाजिक धेरै लेख्न सक्नुभएको त्यो चाहिँ। तर यहाँ अर्थतन्त्रै भनेको हुनाले यहाँहरूलाई एकदम एकदम ओपन हुन चाहिँ पाउनुहुन्न है, यहाँहरूलाई चाहिँ बाँधेको छ क्या। अब यतापट्टि चाहिँ अर्थतन्त्रको कुरामा मात्रै चाहिँ सीमित हुनुपर्छ भन्ने कुरा गर्यो है, यो कुरा गरेको यसमा।
प्रभावकारी बनाउन के गर्नु पर्ला भन्ने छ। यो पनि सजिलै प्रश्न हो, धेरै व्याख्या नगरी नै मैले सरसरी भनिदिँदा हुन्छ जस्तो लाग्छ। कुनै श्रमिक वा कामदारले विदेशमा गएर प्राप्त गर्ने रोजगारीलाई वैदेशिक रोजगारी भनिन्छ। यो जानिहाल्नु, यति सोधेको थियो। वैदेशिक रोजगारमा गएका व्यक्ति वा कामदारले, पछाडि क्वेसन फेरि विप्रेषण भनेको हुनाले अलिकति त्यसको कुरा पनि मैले सन्दर्भ जोडेको साथीहरू है, यहाँहरू पहिलोपटक जोडिनु भएको होला। यो उत्तरहरू बिस्तारै हेर्दै जानुहुन्छ, यो मैले बनाएको उत्तरहरू हो। अनि त्यसपछि है किन यसरी मैले त जोडेँ भन्ने कुरामा चाहिँ यसबाटै भनेको रहेछ, यसबाटै भनेको हुनाले त वैदेशिक रोजगारीकै कुरा गरेको रहेछ। खास मैले यता रेमिटेन्सको हो कि भन्ने त्यसरी बुझेको थिएँ। पछिल्लो पार्ट चाहिँ नलेखे पनि हुन्थ्यो त्यसो भए त, लेख्दा ठिकै भयो। वैदेशिक रोजगारमा गएका व्यक्ति वा कामदारले कमाएर आफ्नो देशमा पठाएको रकमलाई चाहिँ हामी रेमिटेन्स भन्छौँ। अब अहिले त यो इकोनोमिक रेमिटेन्सको कुरा मात्र नगरेर सोसल रेमिटेन्सको कुरा पनि गर्छ। यसलाई पनि धेरै चाहिँ बहुआयामिक ढङ्गले हेर्ने गरेको छ होइन। अहिले यहाँ चाहिँ हामीले बढी चाहिँ इकोनोमीको कुरा गरेको हुनाले त्यो इकोनोमिक आर्थिक रेमिटेन्सको कुरा गरेको, योगदानको कुरा गर्नुभयो। अब योगदानको कुरा धेरै छन्। के लेख्नु पर्यो भनेदेखि एउटा यहाँले नेपालमा जिडिपीको करिब 1/4 विप्रेषण भित्रिने गरेको छ। मैले योगदान भनेर लेखेको छैन नि, यही भाषा त लेख्नु भएको होला, तर यहाँले योगदान भनेर लेखिदिनु भयो क्या। नेपालमा जिडिपीको करिब चाहिँ 1/4 चाहिँ विप्रेषण भित्रिने गरी यसको हिस्सा यति छ भनेर लेख्नु पर्यो। गत आबमा नेपालमा भित्रिएको विप्रेषण के हो भनेदेखि यहाँले यो दुइटै लेख्नु पर्दैन है, करिब 28% लेखे पनि हुन्छ। यो कति प्रतिशत भन्ने कुरो त निकाल्न आउँछ नि यहाँलाई है। यो 17 खर्ब 23 अर्ब होइन, 1723 भन्ने मैले है, 1723 अर्बमा यति भयो, यति अर्ब आएको रहेछ। जिडिपी कति थियो अघिल्लो वर्ष? बिर्सेँ कि? ए यहाँहरूलाई त पढाएर मैले है,
25.32 सर।
यहाँहरूलाई पढाएर मैले हिजो पढाएको त अरू मधेसको अनि अरूलाई पो त 2107.22 हो, त्यतातिर जानु परेन यो है। प्रतिशत निकाल्नलाई कि अनि प्रतिशत निकाल्नलाई के गरिन्छ त? यो अर्ब भयो, एउटा एकाइ भयो, इन्टु के गर्ने हो प्रतिशत निकाल्ने तरिका 100 गर्नु त कति वर्ष। यो मैले फर्स्ट पेपरलाई पनि काम लाग्छ यति कुरा गरिसकेपछि कति हुँदो रहेछ? क्यालकुलेटर छ? यो किन मैले लेखेको भनेदेखि खालि कहिले 23% लेख्नु भएको हुन्छ, कहिले 25% लेख्नु भएको हुन्छ, त्यो त्यसरी लेख्ने होइन कि आफै निकाल्न सिक्ने हो। त्यो निकाल्न जानु न भन्दै यति मात्रै लेख्ने, करिब 17 खर्ब लेखे पनि हुन्छ। आयो कसैको?
28.21।
ठिक छ। पछाडि चाहिँ अब कति 6107.22 पनि हुँदा एउटा होला र करिब 28% हुन्छ क्या हो। यसरी चाहिँ कतिले फेरि के होला दिएर राख्नुभयो होला, होइन यो रेमिटेन्स र जिडिपीको त 28% कहाँ हो, 25% हो भनेर कण्ठ गर्नुभएको होला कि फेरि कतिले 23% भनेर कण्ठ गर्नुभएको होला। यो मैले भनेको चाहिँ यही कण्ठ गर्नुहोस् मैले भन्दैन, यसरी निकाल्ने तरिका सिक्नुहोस्। यो आफैले थाहा पाउने कुरा हो कि आफैले के रहेछ सत्य कुरा भन्ने कुरा बुझ्ने हो। यो 17 खर्ब 23 अर्ब भयो, यो चाहिँ कहाँबाट हेर्नु होला भनेदेखि यो नेपाल राष्ट्र ब्याङ्कको वार्षिक जो उसले यो डाटा निकालेको हुन्छ अथवा अर्थ मन्त्रालयले भनिदिएको हुन्छ। अघि यो साह्रै इम्पोर्टेन्ट हो है, नेपालमा कति रेमिटेन्स भित्र भन्ने कुरा यो पनि इम्पोर्टेन्ट हो, यो प्रतिशत पनि इम्पोर्टेन्ट हो है। 17 खर्ब 23 अर्ब, अझ पछाडि उसमा पनि 24 भन्ने भन्थ्यो पछाडि होइन, करिब करिब 17 खर्ब भनौँ न, करिब 17 खर्ब चाहिँ रेमिटेन्स भित्रेको रहेछ, जुन चाहिँ हाम्रो जिडिपी 61 खर्ब 7 अर्ब हुँदाखेरि अथवा 6107 अर्ब हुँदाखेरि हाम्रो जिडिपीमा झन्डै 28% हिस्सा गर्दो रहेछ। यो कुरा एउटा मुख्य यही नै भइहाल्यो है। केही लामो जान्दिनँ भनेदेखि चाहिँ यहाँहरूले करिब 17 खर्ब भनेर लेखेको हुन्छ क्या है, करिब 17 खर्ब रेमिटेन्स भित्रिएको थियो भनेर लेखे त सकिहाल्यो नि कुरा उयो के अरे, कति मजाको डाटा भइहाल्छ होइन। तर यो के हो भनेदेखि कति जान्नुभएको छ त्यो अनुसारले लेख्ने हो। भुक्तानी सन्तुलनमा महत्त्वपूर्ण योगदान गर्छ भनेर बुझ्नुहुन्छ। हामी चाहिँ है व्यापार जतिसुकै घाटामा भए तापनि विदेशी मुद्राको भित्रिने र हामीले बाहिरिने त्यसलाई सन्तुलन गर्ने भनेको के हो भनेदेखि यसैले हो। व्यापार घाटा हाम्रो करिब करिब 15 खर्ब हुन्छ, तर 17 खर्ब चाहिँ के हुन्छ भनेदेखि यही रेमिटेन्सबाट पैसा आउने भएको हुनाले हाम्रो चाहिँ यो ब्यालेन्स अफ पेमेन्टमा केही समस्या पर्दैन, भुक्तानी सन्तुलनमा चाहिँ यो समस्या परेको छैन। अर्को चाहिँ हामी कहाँ श्रम व्यवस्थापनमा चाहिँ यसले सहयोग गरेको छ। यहाँ बढी भएका मान्छेहरू के छ भनेदेखि विदेशमा गएर उतैतिर रोजगारी गरेका छन्, देशभित्र चाहिँ यो रोजगारीको उत्पादनशीलता पनि बढ्छ, बेरोजगारी समस्याले ठुलो समस्या सिर्जना गरेको छैन। विदेशमा बसेर तिनीहरूले अहिले फेसबुकमा लेखेका छन्, सामाजिक सञ्जाल प्रयोग गरेर जे नाना थरी कमेन्ट गरे तापनि यहीँ आएको छैनन्। तर ती करिब करिब यो 60-70 लाख मान्छे सबै नेपालभित्र आए भनेदेखि त्यो भित्रै चाहिँ यो बेरोजगारीले अर्को समस्या निम्तिन सक्छ। तर जे भए पनि वैदेशिक रोजगारीमा विदेशमा गएर पनि उनीहरू त्यही थन्केका छन् र के भएको छैन भनेदेखि यहाँ देशभित्र चाहिँ यो अरू कुनै सामाजिक समस्या निस्किन पाएको छैन है। सामाजिक भन्दा पनि हामी आर्थिकतिर जोड्नु पऱ्यो। बेरोजगारीका कुरा गऱ्यौँ हामीले। विप्रेषणको अतिरिक्त के हुन्छ भनेदेखि उनीहरूले यो अर्थतन्त्रमा सकारात्मक योगदान गर्ने, त्यहाँ सिकेर उन्नत प्रविधि सिकेर आउँछन्, उद्यमशीलता सिकेर आउँछन्, सिप र दक्षता सिकेर आउँछन्। यसले गर्दा नेपालको समग्र अर्थतन्त्रमा के गर्छ भनेदेखि महत्त्वपूर्ण योगदान गर्छ। अर्को चाहिँ आयको फैलावट, आर्थिक असमानता घटाउन सहयोग गरेको छ। भनेपछि सिधै त्यो पैसा चाहिँ गरिबको हातमा पुग्छ, किनकि वैदेशिक रोजगारीमा जाने भनेको बढी चाहिँ निम्नवर्गीय परिवारकै हुन्छन् र त्यो पैसा उनीहरूकै घर परिवारमा पुग्छ। यसले आर्थिक असमानता घटाउँछ भनेको समग्रमा चाहिँ हाम्रो नेपालको अर्थतन्त्रलाई गतिशील बनाएको छ र चलायमान बनाएको छ भन्ने कुराहरू यसको योगदान के हो भन्ने कुरा अर्थतन्त्रसँग मात्रै जोडेँ मैले, अरूतिर लेखेन, अरूतिर लेख्न पाइएन यहाँहरूले चाहिँ यहाँ। अब थप प्रभावकारी बनाउनको लागि के गर्नु पर्ला भन्नेमा चाहिँ यो पाठ पढ्दाखेरि पनि हामी धेरै डिटेलमा जाउँला। वैदेशिक रोजगारीमा जानलाई व्यापक ढङ्गले तालिम प्रशिक्षण दिएर सिप भएको प्रमाणपत्र भएकालाई मात्र वैदेशिक रोजगारीमा पठाउने व्यवस्था गर्ने। यो सजिलो छ, यहाँले हेरेपछि बुझ्नुहुन्छ होला जस्तो लाग्छ है। धेरै देशसँग श्रम सम्झौता गर्ने, त्यसपछि सहुलियतपूर्ण चाहिँ उनीहरूलाई कर्जा सुविधा दिने र मुख्य कुरो चाहिँ यो ठगी जो भइराखेको छ त्यो दण्डहीनताको अन्त्य गर्ने भन्ने कुराहरू यी सहिलै छन्। पछाडिको बुँदाहरू त यहाँ जतिको यो विद्वान चाहिँ परीक्षार्थीहरूले लेख्न सक्नुहुन्छ, विद्वानै हुन्छ नि अनि यति कुरा सुनिसकेपछि। अब यो लामो छ, सबै चाहिएन, मैले निष्कर्ष के यो 10 नम्बर प्रश्न भएको हुनाले यस्तो प्रश्नमा निष्कर्ष पनि लेख्नुपर्छ। फेरि वैदेशिक रोजगारलाई सुरक्षित बनाउनु पर्यो, मर्यादित बनाउनु पर्यो, भरपर्दो बनाउनु पर्यो, प्रतिफलयुक्त बनाउने र प्राप्त विप्रेषणलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नु आजको समयको माग र देशको आवश्यकता भएकोले सबैले यसलाई चाहिँ इमान्दार प्रयास यसतर्फ चाहिँ यसमा चाहिँ इमान्दार प्रयास गर्नुपर्छ भनेर मैले यसरी लेखेँ। केही छ यसमा यहाँहरूको केही थप्न घटाउन पर्ने कुरा छैन भनेदेखि अब छिटो जानुपर्छ है। मैले 2 घन्टाभन्दा बढी त टाइम दिन्न, अब 15 मिनट जतिमा सक्नुपर्छ। नभएपछि हामी केही छ भने भनिहाल्नुलाई।
विदेशी मुद्रा सञ्चितको आकार बढेको छ, जसले गर्दा अर्थतन्त्रलाई चाहिँ चलायमान गतिशील।
ठिक छ, मिल्यो मिल्यो मिल्यो, एकदम राम्रो है, मिल्छ। मलाई लाग्छ यसको अरू योगदानका कुराहरू यहाँहरूले पनि बुँदा लेख्न सक्नुहुन्छ, त्यसमा चाहिँ कमी छैन। एउटै मात्र समस्या के हो भनेदेखि त्यहाँ अर्थतन्त्रमा योगदान भनेको छ, यहाँहरू चाहिँ अर्थतन्त्रबाट भन्दा एउटा चाहिँ डाइभर्ट भएर अरू अरूतिरको पनि लेख्नु भएको छ, एउटा समस्या त्यो देखिएको छ। अर्को चाहिँ खालि यो जिडिपीमा यति योगदान गरेको छ भन्ने वाक्य लेख्नु भएको हुन्छ, त्यो वाक्य चाहिँ नलेख्नु होला। जिडिपीमा योगदान होइन, बरु यति हिस्सा छ भनेर मिला, त्यसैलाई भाषा मिलाएर लेख्नु पर्यो। जिडिपी भनेको त बुझेको रहेछ भन्ने खालको छाँट दिनु पर्यो क्या है। यो मौलिक हक भनेको के हो? यो त भर्खरै पढाइ भएको, ए तर कोशीका साथीहरूलाई गाह्रो भएको हुनसक्छ, अरूलाई भर्खरै पढाइ भएको, राम्रो लेख्नु भएको थियो यो उत्तर पनि। कुनै पनि देशले आफ्नो क्षमता, आवश्यकता र सान्दर्भिकता अनुसार संविधान हुने आधारभूत र मौलिक अधिकारहरूमा राखेको अधिकार हो, अधिकार है। संविधानमा मौलिक हकमा राखेकोलाई भनियो फेरि, जसमा चाहिँ संवैधानिक उपचारको व्यवस्था हुन्छ त्यसलाई चाहिँ हामी मौलिक अधिकार भन्छौँ। फेरि यहाँको एउटा बानी चाहिँ के हुँदो रहेछ भने बरु यहाँ लेख्न सक्नुहुन्छ, नेपालमा यो पछाडि मौलिक हकको बारे लेख भने धेरै लेख्नु परेन, नेपालमा यतिसम्म लेख्दा हुन्छ, एक दुईवटा मौलिक हक छन् र धेरै अब त त्यस्तो हुन्न जस्तो लाग्छ है। मेरो कुरा यहाँ मसँग जोडेका साथीहरू सिकिसक्नु भएको छ, नत्र फेरि एउटा परिभाषा लेख्नुहुन्छ, अर्को परिभाषा, धेरै परिभाषा लेख्नु पर्दैन क्या है। बरु परिभाषा एउटा लेख्ने, अरू चाहिँ त्यसको विशेषता, गुण, उदाहरण त्यस्तोतिर लाग्नु होला। अब नेपालको संविधानमा भएको व्यवस्था के हो भनेदेखि एउटा चाहिँ 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ, 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ। मौलिक हकहरू जुन छन् यी चाहिँ निलम्बन गर्न सकिने पनि छन् है, निलम्बन गर्न सकिने पनि छन् र निलम्बन गर्न नसकिने पनि छन्। यसरी चाहिँ मौलिक हकलाई चाहिँ निलम्बन गर्न सकिने र नसकिने गरेर बाँडिएको छ भनेर लेख्न सक्नुहुन्छ। यी मौलिक हकहरू सरकार चाहिँ चुप्प लागेर बसे पनि हुने खालको पनि छन् र सरकारले चाहिँ एकदम हस्तक्षेपकारी कदम चाल्नुपर्ने खालका पनि छन्। यसलाई मैले सकारात्मक नकारात्मक भने। अधिकार राज्यले उल्लङ्घन गर्यो नागरिकलाई चाहिँ मुख्य कुरा यही नै हो, उपचार व्यवस्था छ। त्यसपछि अर्को कुरा यहाँहरूले अस्ति भन्नुभएको थियो, मैले यहाँ लेखेको छैन, यहाँले थप्नुहुन्छ कि भनेर हो। यो चाहिँ नागरिकलाई मात्र लागू हुने, नेपाली नागरिकलाई मात्र लागू हुने, यो पनि थप्न सक्नुहुन्छ। अरू पनि केही छ र यहाँहरूले थप्न सक्नुहुन्छ जस्तो?
सर, निलम्बन हुने मौलिक हक र नहुने मौलिक हक भनेको चाहिँ कस्तो हो सर? यसलाई कसरी बुझ्ने?
नेपाली नागरिकलाई लागू हुने र सबै व्यक्तिलाई लागू हुने। कोही साथीले भन्नुहुन्छ? एसिस्टेन्ट यो सहजकर्ताको भूमिका खेल्नुहुन्छ है, नेपाली सबै व्यक्तिलाई लागू हुने। अघोषित यहाँहरू चाहिँ एसिस्टेन्ट है, ललित सरको अब सहायक चाहिँ प्रशिक्षक कोही भन्नुहुन्छ के भनेको यो सङ्कटकालीन अवस्था घोषणा भएको बेला निलम्बन हुने, सङ्कटकालमा कोही हुनुहुन्न लेखेर त, सङ्कटकालमा निलम्बन हुने र नहुने?
त्यो संविधानमै लेखिदिएको छ सर।
हुने र नहुने।
निलम्बन हुने हकहरू सर, स्वतन्त्रको हक, सम्पत्तिको हक, सूचनाको हक भयो सर।
हो, ठिक हो। जस्तो सङ्कटकाल लागू भएको बेला यहाँले सम्झिहाल्नुहुन्छ कि हामीले त्यो सङ्कटकाल लागेको बेला, कर्फ्यू लागेको बेला यहाँलाई एक ठाउँबाट अर्को ठाउँमा घुम्न जान दिन्न, भेला हुन दिन्न, आमसभा गर्न दिन्न, हो त्यो के भयो भनेदेखि निलम्बन हुने भयो होइन। निलम्बन नहुने भनेको के हो भनेदेखि सम्मानपूर्वक बाँच्न पाउने कुरा, ज्येष्ठ नागरिकका, दलितका हक, सामाजिक सुरक्षाका यी कुरा के हो भनेदेखि निलम्बन नहुने भयो।
रोजगार हुन दिन्न, समानताको हक, न्यायको हक।
कसले सोध्नु भएको थियो, यो संविधानमै लेखेको छ। माथि मैले के गरेको छु भनेदेखि एउटै मात्रै बडो समस्या के होला भनेदेखि मैले चाहिँ यसलाई अलिक छिटो गरौँ भनेर चाहिँ व्याख्या गरिनँ होइन, नत्र चाहिँ भनेको छ नि त। सङ्कटकालीन अवस्थाको घोषणा आदेश जारी भएको अवस्थामा समेत कतिपय मौलिकहरू जस्तो समानताको हक, दलितको हक यी चाहिँ निलम्बन गर्न सकिँदैन भन्ने थियो। नोट पनि मैले नोट चाहिँ फेरि पेजमा पनि राखिदिएको छु है, सबैलाई चाहिँ हेर्नु होला भनेर त्यहाँबाट हेर्नु होला। ल ठिक छ, यसमा यति भएपछि सकिहाल्छ।
होइन, ठ्याक्कै त निलम्बनलाई चाहिँ कसरी बुझ्ने भन्ने मात्रै छ, लेखेको त छ सर, त्यो पढिन्छ पनि, तर ठ्याक्कै निलम्बनलाई चाहिँ कसरी बुझ्ने भन्ने मात्रै हो है सर।
निलम्बन भनेको चाहिँ प्रयोगमा नल्याउने भनेको के, यो कर्मचारी निलम्बन भनिन्छ नि, यो निलम्बन भनेको चाहिँ।